सुर भनेको दिमागमा चिन्ने, दिमागमा राख्ने र मनबाट बजाउने चिज हो। जति मेहनत गर्दा नि हुँदैन भन्ने कुरो त तपाईँको मेहनतै पुगेको छैन, नम्बर एक। कि त अर्को कुरो तपाईँको मेहनत गलत छ, बाँसुरी बजाएको बजाएकै छ तर प्रोग्रेस भएको छैन भने विचार गर्नु पर्ने कारण के छ होइन? कुरा त्यसमा म गलत ठाउँमा छु कि भनेर होइन। खोला पारी नै तर्ने हो, डुङ्गामा छैन, सही माझी छैन भने त कसरी पारी तर्नुहुन्छ? सङ्गीतमा सर्टकट वे छैन। तपाईँले सही मार्गदर्शक पाउनुभयो, जसले सही इन्फर्मेसन दिन्छ, सही मार्गदर्शन गराउँछ, त्यही मान्छे गुरु हो। एक एकवटा डट र कपी लिएर बस्थ्यौँ, कसले के शब्द ट्याक्कै गीत बजिसक्दा 3-4 मिनट गीत बजिसक्दा शब्द लेखिसक्ने, मेलोडी याद भइसक्थ्यो।
हजुर। ए अँ।
रेडियो नेपालहरू सुनिन्थ्यो, त्यो पनि स्या गरेर मात्रै सुनिने थियो। त्यही भएर हामी एक प्रकारले डिस्ट्र्याक्ट थिएनौँ नि, त्यो सुन्थ्यौँ। म्युजिक बजाउनु भनेको म्युजिक बजाएर गएर स्टुडियोमा बजाएर पैसा लिएर चामल किनेर भात पकाएर खानु मात्रै होइन नि बहिनी, त्यो चिजमा जीवन्त हुनुपर्छ। 3-4 चोटि उसले भने बाँसुरी हो बाँसुरी हो भनेपछि त 3-4 चोटि बाँसुरी चाहिँ मेरो त्यहाँ झोलामा छ, म चाहिँ बाँसुरी बजाउने मान्छे हो नि। स्टुडियोमा हतार हतार गयो हामी, गएपछि ए बाँसुरी आयो बाँसुरी आयो, ल बाँसुरी बजाइहालौँ। शब्दको चयन पनि कता कता नसुहाउँदिलो जस्तो।
हो नि दाइ।
अब यो त विचारको न कुरो हो नि, यो बाजाको के दोष र धुनको के दोष हो, त्यो मान्छेको विचारको दोष हो नि। बाँसुरी बजाउने मान्छे आउँदैछ मात्रै भन्दाखेरि कति राम्रो भयो, मलाई लाग्छ।
जीवनमा दाइ सबैभन्दा ठुलो लेसन बाँसुरीले के सिकायो जस्तो लाग्छ?
हजुर खै जिउनै सिकायो होला, जिन्दगी यही भइसकेपछि।
दाइ सेवा नमस्कार, स्वागत छ।
धन्यवाद।
फर्स्टमा अब दाइ बाँसुरी वादक हुनुहुन्छ, दिनचर्या के कस्तो भइरहेछ दाइ?
मेरो दिनचर्या लगभग 15 वर्षभन्दा अघिदेखि एउटै छ, जो बिहानै उठिन्छ, त्यसपछि सिक्ने, रियाज गर्ने, बजाउने, सिकाउने। म विशेष गरेर मेरो भनौँ न एउटा थिम पनि र तपाईँको दिनचर्या पनि त्यसरी बितिरहेको छ।
हजुर। सिकाउने भन्दै गर्दा दाइ हिजो आज कता कताबाट चाहिँ क्लासहरू सञ्चालन गरिरहनु भएको छ कि अनलाइनको माध्यमबाट हो कि कस्तो छ?
अहिले सजिलो छ, सिक्न सिकाउनको लागि सजिलो छ। हामीले चाहेको चिज सजिलै आफ्नो समयमा पाउन सक्छौँ र दिन पनि सक्छौँ।
हजुर।
त्यो हिसाबले अनलाइन क्लासहरू पनि भइरहेको छ अनि लाइभ क्लास पनि भइरहेको छ।
ए लाइभ क्लास चाहिँ कहाँबाट सञ्चालन गरिरहनु भएको छ?
चाबेलमा इसी एकाडेमीमा पनि सिकाउँछु अनि मैतीदेवीमा पनि सिकाउँछु।
ए ए ए हजुर।
तर सिकाउने चाहिँ कम छ, कहिलेकाहीँ हो, धेरै सिक्ने बजाउने नै
दाइले अहिलेसम्म त 25,000 प्लस गीत सङ्गीतमा बाँसुरीको जुन भनौँ न धुन रेकर्ड गरिसक्नु भएको छ।
हो। हो,
सुरुवात गर्नुभएको चाहिँ कति समय जस्तो भयो दाइ?
बाँसुरी बजाउन त मैले सानैदेखि नै बजाएको, तर प्रोफेसनल्ली चाहिँ अब म 59 सालमा काठमाडौँ आएको हो।
प्रोफेसनली लागेको चाहिँ कति जति भयो? ओहो, 59 सालमा।
59 साल अनि सिक्न थालेको केही महिना पश्चातै म 60 सालदेखि नै भनौँ न बाँसुरी बजाउँदै, यहीँबाटै बजाउँदै सिक्दै आइयो भनौँ।
2059 सालमा काठमाडौँ आउनुभयो।
हो,
काठमाडौँ आउनुको चाहिँ कारण बाँसुरी सिक्न नै थियो कि दाइ? कसरी बाँसुरीतिर लाग्नुभयो?
थिएन।
कतैबाट प्रेरणा मिल्यो अथवा पहिलेदेखि नै सोख थियो?
गाउँघरतिर त प्रायः सबैजनाले बजाउनुहुन्छ बाँसुरी होइन। अनि मैले पनि यसो अलिअलि भनौँ न बजाइ टोपल्थेँ, तर अब पछि काठमाडौँ आइसकेपछि मात्रै यसको भनौँ न बाँसुरीको अथवा सङ्गीतको लाइनमा लाग्यो।
खोटाङ जिल्लाको हलेसी, पूर्वी पहाडी क्षेत्र, त्यहाँ जन्म भयो दाईको।
हलेसी। हो
सुरुवातमा गाउँघरमा पनि बजाइन्थ्यो भन्नुभयो, हो पनि, मलाई पनि थाहा छ दाजुहरूले पहिले एकदमै बजाउनुहुन्थ्यो, त्यो थियो।
हो हो
तर के थियो भने नि दाई, यो जोड्न चाहेँ, बाँसुरी बजाउँदै गर्दा चाहिँ घरमा एउटा एक किसिमको भाष्य पनि थियो के, आमाहरूले के भन्नुहुन्थ्यो भने बाँसुरी नबजा दुखिया भइन्छ हौ भन्नुहुन्थ्यो।
हो हो
त्यस्तो थियो कि थिएन दाई?
थियो नि। अब अहिले पनि गाउँघरतिर त्यसै नै भन्नुहुन्छ होला। अब मलाई
किन होला जस्तो लाग्छ दाई त्यो?
त्यो विचार चाहिँ, मेरो विचार चाहिँ त्यो एक हिसाबले चाहिँ हाम्रो नेपालमा अहिलेकै परिस्थितिको कुरा गर्दाखेरि पनि सङ्गीत खासै व्यावसायिक हिसाबले अगाडि नबढेको देखिएको हो नि त, त्यसको प्रभाव हो जस्तो लाग्छ मलाई।
हजुर। दाईलाई चाहिँ बाल्यकालमा अब बाँसुरी बजाउनतिर लाग्दै गर्दा घरबाट कस्तो साथ सपोर्ट हुन्थ्यो अथवा चाहिँ अन्त अरू कुनै पेसा व्यवसायतिर अथवा पढाइमा फोकस गर्न लाउनुहुन्थ्यो कि बाँसुरी बजाउँदै गर्दा पनि मिठो बजाउनुहुन्छ, बजाउँछौ भनेर प्रोत्साहन गर्ने के हुन्थ्यो?
बुबा आमाहरूबाट त्यस्तो रोकटोक थिएन। अब भनौँ न एक प्रकारले पढ्न पठाउनु भएको, अब पढ्नै पर्छ भन्नुभएको, तर अब बाँसुरीबाट केही समयमै व्यावसायिकतातिर भनौँ, व्यावसायिकतातिर लागेको बुवा आमाहरूले देख्नुभयो होइन। अब दाईहरू दिदीहरूले देख्नुभयो, दाईहरूको दिदीहरूको कारणले गर्दाखेरि म्युजिकमा लाग्यो, दाई दिदी पनि म्युजिकमै हुनुहुन्थ्यो, हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि खासै मलाई त्यस्तो रोकटोक थिएन। त्यो भएको कारणले गर्दा पनि म यहाँसम्म आएँ भनौँ न, एउटा भनौँ न कन्टिन्यू गरियो कि।
घरमै पनि अब सङ्गीतप्रति लगाव भएको परिवार भइसकेपछि, गीत सङ्गीतमा लाग्नु भएको भइसकेपछि अलिक सहज पनि भयो वातावरण पनि।
हो हो हो, धेरै सहज नि। अब त्यस्तो नबजाऊ अथवा म्युजिकमा लाग्नुहुन्न भन्ने त हुँदै भएन नि।
खोटाङको हलेसी भनिसकेपछि पहाडी क्षेत्र, ग्रामीण भेग, पारिवारिक स्थिति भनौँ, त्यो बाल्यकालको स्थिति कस्तो थियो दाइ, सम्झौँ न थोरै।
बुबा जागिरे हुनुहुन्थ्यो, पछि अब रिटायर हुनुभयो। अब एक हिसाबले हाम्रो पहिलेदेखि नै राम्रै परिवार, बुबा आमाले हामीलाई पढ्नको लागि भनौँ न कुनै पनि आफूले चाहेको चिजमा अगाडि बढ्नको लागि जहिले पनि हौसला दिनुभयो, अहिले पनि हौसला दिनुहुन्छ। त्यही भएर नै एक प्रकारले सबैभन्दा पहिलो कुरो त बुबा आमाबाट नै छोराछोरीलाई भनौँ न एउटा प्रोत्साहन मिल्नुपर्छ। त्यो त मलाई मिल्यो एक प्रकारले। त्यो जस्तो ठुलो भाग्यमानी के हुनसक्छ र।
2059 सालमा काठमाडौँ आइसकेपछि चाहिँ यहाँले चाहिँ बाँसुरीको क्लास सुरु गर्नुभयो, सिकाइ सुरु गर्नुभयो।
हो हो हो
पहिले रेकर्डिङ गरेको गीतमा अथवा तपाईँले रेकर्ड गर्नुभएको चाहिँ कहिलेतिर थियो होला दाइ, सिकिसकेपछि?
यो मैले यो 62 सालतिरै हुनुपर्छ। यो मैले धुन स्टुडियो भन्ने माइती घरमा थियो। तत्कालीन अब त्यति बेला त द्वन्द्वकाल पनि थियो नि त। 61 साल अन्तिम अन्तिमतिरको कुरा हो। त्यति बेलादेखि नै फाटोफुट्टो बजाउन थालेँ। अब भनौँ त्यस्तै सङ्गत मिल्यो। अब त्यति बेला धुन स्टुडियोमा मैले दुईवटा गीत बजाएको याद छ।
ए,
त्यसपछि त थुप्रो, अब त्यसपछि त यादै कति छैन अहिले।
पहिले दाइको गुरु चाहिँ को हुनुहुन्थ्यो?
हो, सुशील विश्वकर्माज्यू।
मैले बिचमै रोकेँ। ए, 2061 सालतिरबाट रेकर्डिङ औपचारिक रूपमा सुरु गर्नुभयो।
हजुर, हो। अब त व्यावसायिक त्यति बेलै सरासरी बजाउन थालेको चाहिँ होइन, होइन।
तर ए हजुर।
तर स्टुडियोमै बजाइन्छ, स्टुडियोमै बजाउनु पर्छ भन्ने पनि थाहा थिएन। अब एक प्रकारले भनौँ न अगाडिको समय अड्कल काट्नको लागि अब गाह्रो रहेछ।
हजुर।
त्यो भए हुँदै अब त्यस्तै सङ्गत भयो, अनि पछि सिक्दै बजाउँदै अलिअलि सिकाउँदै जानेको कुरा गर्न थाल्यो।
गाउँघरमा बाँसुरी सामान्य रूपमा बजाउँदै त नजिक भइसक्नु भएको थियो बाँसुरीसँग, तर सहर छिरिसकेपछि चाहिँ ठ्याक्कै दाइ बाँसुरी म बजाउँछु तर यसको पनि सिकाइ हुँदो रहेछ, सिक्नुपर्ने रहेछ भन्ने चाहिँ कसरी भान भयो?
हो हो हो। दिदी सुशीला राई, अब दिदी मेरो भेना अब म्युजिकमै हुनुहुन्छ राजु एन राई, होइन, उहाँहरूको ठुलो मलाई सपोर्ट छ, साथ छ। त्यति बेलादेखि अहिलेसम्म पनि उहाँहरूले स्टुडियोमा, रेडियो नेपालमा, अब त्यति बेला त रेडियो नेपाल मात्रै थियो नि, अनि अब उहाँहरूको सिकाइ होइन, उहाँहरूले उहाँहरूको प्र्याक्टिस गर्नुभएको देखेर पनि सजिलो भयो कि।
हजुर हजुर।
अनि यो सिक्दै जानुपर्ने रहेछ। दिदीको त पद्मकन्या क्याम्पस पढ्नुहुन्थ्यो, उहाँले विभिन्न रागहरू गाउनुहुन्थ्यो, अनि त्यो अहिले पनि छाप छ मेरो दिमागमा, मैले धेरैचोटि इन्टरभ्यूहरूमा भनेको छु।
ए हजुर हजुर।
हजुर,
दिदीबाट सबैभन्दा पहिले चाहिँ यहाँलाई सिक्नुपर्छ है भन्ने किसिमको चाहिँ भनौँ न
हो हो, सिक्नुपर्छ भन्ने भान भन्दा पनि त्यो एक प्रकारले त्यो माहौलमा हुर्किएपछि त्यो अटोमेटिकै त्यो हुने रहेछ कि।
औपचारिक रूपमा कक्षा लिने सङ्गीतको। हजुर। बाँसुरीमा औपचारिक रूपमा जब पेसा बनाउँछु भनेर लागिसक्नु भएपछि दाइ सायद चुनौती त सबै क्षेत्रमा आउँछ नै, तर यहाँ अहिले जुन किसिमले नगेन्द्र राई बाँसुरी वादक भनेर परिचित हुनुहुन्छ, यो नाम बनाउनको लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो होला। सङ्घर्षको क्षणलाई अहिले सम्झिँदा कस्तो कस्तोसम्म सङ्घर्षहरू, चुनौतीहरू थिए दाइ?
त्यो सबैभन्दा पहिलो कुरो त सङ्गीतको अत्यन्तै म विद्यार्थी हो। भनौँ सङ्गीतमा एक जन्मले पुग्दैन होइन, यो अब सिक्दै अब गुरुहरूसँग सङ्गत गर्दै जाँदाखेरि थाहा हुने कुरोहरू रहेछ। अब मैले त्यस्तो सङ्घर्ष गरेँ अथवा त्यस्तो के अरे दुःख हन्डर खेपेँ भने जस्तो मलाई फिलै हुँदैन, किनभने मलाई मन परेको पेसा हो अथवा म बाँसुरी वादक हुँ अथवा बाँसुरी वादक बन्नुपर्छ भन्ने नै दिमागमा मेरो आएन, र आउँदैन पनि होला सायद, किनभने यो एक प्रकारले बाँसुरीसँग खेलेको जस्तो लाग्ने रहेछ कि यसो हेर्दाखेरि, नत्र बजाउने हो, अब भनौँ न सिक्दै जाने हो, सिकाउँदै जाने हो, बजाउँदै जाने हो। अब यसमा कहिलेकाहीँ गाह्रो अप्ठ्यारोहरू त अब अवश्य पनि थिए र छन् पनि। अब जस्तै मैले ठ्याक्कै बाँसुरीको एउटा पोइन्टको एउटा गाह्रो अवस्थाको कुरा अहिले मैले सम्झिँदाखेरि जब कोही मान्छे अथवा कोही कलाकार चाहिँ एउटा यस्तो परिस्थितिमा पुग्छ कि तपाईँको ऊ सङ्गीत रोज्ने कि नरोज्ने होइन, व्यावसायिकता कुरा त्यहाँदेखि नै उसले जिन्दगी चलाउन सक्छ कि सक्दैन अथवा उसले आय आर्जन गर्न सक्छ कि सक्दैन भन्ने पोइन्टमा अत्यन्तै गाह्रो हुन्छ। मलाई पनि त्यो त्यति बेला चाहिँ के थियो भने जस्तै अब स्टुडियोतिर हिँड्यो, प्रोग्रामतिर हिँड्यो, अनि आफूभन्दा सिनियरहरूसँग सङ्गत गर्दै गइसकेपछि अनि म कहाँ छु भन्ने फिल हुन्छ नि त। अनि त्यति बेला मैले त्यहाँ चाहिँ प्रोग्रेस गर्नुपर्ने रहेछ भने अलिकता होपलेस भइने कि। अनि मैले मेरो विद्यार्थीहरूलाई पनि त्यस्तो देखेको छु कि एउटा पोइन्टमा आएर चाहिँ राम्रै बजाइरहेको तर राम्रै भनौँ न कमाइरहेको बेला पनि मनस्थिति विभिन्न कारणले गर्दाखेरि ऊ विक्षिप्त हुनसक्छ होइन। अब त्यस्तो अवस्थाहरू कैयौँ अवस्थाहरू आउन सक्छ, तर अब त्यति बेला पनि निरन्तर भनौँ न साधना भनौँ या त बजाइरहने भनौँ या त त्यो आफ्नो कर्ममा चाहिँ निरन्तरताको साथ अगाडि बढ्न सक्यो भने चाहिँ त्यहाँभन्दा माथि गइन्छ भन्ने चाहिँ मलाई एउटा फिल अहिले आयो होइन। अब के अरे यहाँसम्मै पुगिन्छ होला, यही गर्नुपर्छ होला भन्ने चाहिँ एक हिसाबले मलाई छैन।
जस्तो सङ्घर्षको क्षणमा एक समय त्यो मानसिकता हुन्छ होइन, के गर्ने अब यहाँबाट अघि बढ्ने कि यसबाट निस्किने भन्ने कुरा आउँछ भन्नुभयो।
हो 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 हो
जस्तो अहिले यो समयसम्म आउँदै गर्दा 25,000 प्लस गीत सङ्गीतमा यहाँले बाँसुरी रेकर्ड गरिसक्नु भएको छ।
हो
यो त एकदमै धेरै हो।
हो
यति समयसम्म दाइ आउँदै गर्दा चाहिँ अब चाहिँ यसो हामीले हेर्दा बाँसुरी वादक भएर जीविकोपार्जन गर्नु पनि सायद सजिलै छ कि कस्तो छ दाइ, के भन्नुहुन्छ?
हजुर सजिलो भन्दा पनि यो सङ्गीत भनेको सङ्गत हो। हामीले निस्वार्थ सङ्गत गर्दै गइयो भने त्यो दिमागमा आउँछ जस्तो मलाई लाग्दैन मेरो अनुभवमा। अनि फेरि के छ भने यो एउटा सोचाइ त हो नि, मान्छेको सबैभन्दा ठुलो कुरो सोच्न हो नि। होइन, म ठुलो कलाकार बन्छु, म त्यो बाँसुरी वादक जस्तै के अरे हुन्छु भनेर अगाडि बढ्यो भने चाहिँ सायद होइन त्यो 100% हुँदै हुँदैन। किनभने आफूले गर्न सक्ने र देखेको चिज धेरै अन्तर छ क्या त्यो बिचमा, होइन। यो बाँसुरी भन्न साथै हामीले एउटा बाँसको टुक्रा नै हो नि, होइन।
हजुर।
यो बाँसको टुक्रामा पुवाल बनाएर बनेको हुन्छ बाँसुरी। म त भन्छु कि यसलाई बाँसमा सुर प्लस गरिएको, त्यही भएर यसलाई बाँसुरी भनिएको होला भन्ने लाग्छ मलाई। अब यो बाँसुरीको ज्ञान फरक छ, यसको टेक्निक फरक छ, बाँसुरीको टेक्निक, किनकि यसमा 6वटा मात्रै पुवालहरू छन्, औँला चाल्ने फुक्ने एउटा छ, अरू अरू पुवालहरू छन् सामान्यतया होइन।
हजुर। हजुर।
सामान्य यो बेसिकली कुरा गर्दाखेरि सङ्गीतको कुरा एउटा छ, बाँसुरीको कुरा अर्को छ र व्यावसायिकताको कुरा अर्को छ कि तिनवटा चिजलाई चाहिँ हामीले अगाडि लानुपर्छ। सङ्गीतको कुरा पनि यसमा धेरै छ नि, रेकर्डिङ स्टुडियोको कुरा फरक छ, स्टेजको कुरा फरक छ, शास्त्रीय सङ्गीतको कुरा फरक छ, सुगम सङ्गीतको कुरा फरक छ।
हजुर।
यो फरक फरक कुरा हो। त्यो भएको कारणले गर्दा यसलाई समग्रमा हामीले आफ्नो इच्छा अथवा आफ्नो भनौँ न एउटा प्यासन अनुसारको सङ्गत अगाडि बढाइयो भने इम्प्रुभ हुँदै पनि जान्छ र व्यावसायिकतातिर पनि राम्रो हुँदै जान्छ भन्ने मलाई लाग्छ।
दाइले अहिले पनि यति धेरै बाँसुरी यहाँ ल्याउनु भएको छ, बोकिरहनु भएको छ होइन।
हो
धेरै हामीले बाँसको नै भए पनि कोही ठुलो, कोही सानो, कोही लामो, कोही छोटो देखिरहेका छौँ।
हो हो हो
यसको पनि आफ्नै तरिकाको धुन दिन्छ होला होइन।
हो हो।
हुन त दाइले यति लामो समय सिकेर काम गर्दै आउनु भएको छ, मैले यो छोटो कुराकानीमा त त्यो सोध्न अलिकति सायदै नहोला पनि, तर पनि सोधिहालौँ जस्तो लाग्यो। बाँसुरी सिक्दै गर्दा सामान्य रूपमा सुरुवाती चरणमा चाहिँ दाइ, सुरुवाती क्षणमा चाहिँ दाइ कस्तो हुन्छ, के हुन्छ, कसरी सुरु गर्नुपर्छ?
अब यो चाहिँ अब प्रोफेसनल बाँसुरी सिक्ने सिकाउने तरिकामा चाहिँ अब सबैभन्दा पहिला प्रोफेसनल बाँसुरी चाहियो। प्राय अहिले मैले ई स्केल र बी स्केलबाट सिकाउँछु प्राय गरेर।
ए हजुर,
अनि ई र बी स्केलबाट दुईवटा स्केलको बाँसुरी चाहिन्छ सुरुमा। यो चाहिँ मेरो विचार, मेरो थिम हो।
यसको साइज अनुसार स्केल हुने।
यो चाहिँ स्केल यो चाहिँ साइज फरक देखेको चाहिँ कुनै स्केल कुनै सीको, कुनै डीको, यो विभिन्न स्केल छ नि, जुन एउटा 12वटा स्वरमा पर्ने, कुनै लो अक्टेभको छ, कुनै हाई अक्टेभको छ।
ए हजुर हजुर हजुर।
त्यस्तो भएकोले यो धेरैवटा बाँसुरीहरू छन् यसमा।
जस्तो दाइ सामान्य भाषामा बुझ्दा त हामीले बाँसबाट बनाइएको एउटा बाजा, अझ लोक बाजा भनेर बाँसुरीलाई चिन्छौँ।
हो हो हो।
यति समयसम्म बाँसुरी वादक भएर काम गर्दै आउनुभएको नगेन्द्र राई बाँसुरी के हो भनेर अर्थ्याउनुहुन्छ दाइ?
मेरो लागि त यो सबथोक हो नि। बाँसुरी त मेरो लागि सबथोक हो।
बाँसुरी मलाई यस्तो पनि लाग्छ सायद त्यो नै पनि हो कि है, अझ धेरै चाहिँ बाँसुरीको धुनले चाहिँ त्यो के भन्ने रोदन अनि मार्मिकता चाहिँ गीतलाई अझ मिठास हुन त सबै बाजाहरूको आफ्नै विशेषता छ, तर गीतमा बाँसुरीको धुन जब सुनिन्छ त्यसले छुट्टै मिठास छर्छ कि है।
हो
धेरैभन्दा धेरै गीतहरूमा सायद मार्मिकता थप्नको लागि नै यो बाजाको प्रयोग गरिन्छ कि जस्तो लाग्छ। के हुन्छ दाइ?
हो हो। तपाईँले भन्नुभएको अब जस्तै काठमाडौँमा अथवा नेपालमा संसारैभरि धेरै बाँसुरी वादकहरू हुनुहुन्छ, तर प्रायः सबैजना बिजी हुनुहुन्छ नि व्यावसायिकता रूपमा।
अब एक प्रकारले सबैजनाको प्रिय बाजा भएकोले कारणले पनि अब जुनै पनि गीतमा अब आज भनौँ न यो नबजाउने सायदै छैन।
संसारले अँगालेको बाजा बाँसुरी।
हामीले वेस्टर्नमा हेर्छौँ भने पनि मेटल कन्सर्ट फ्लुटहरू हामी देख्छौँ, ब्लोइङ इन्स्ट्रुमेन्टहरू धेरै देख्छौँ। अब बाँसुरी भयो नेपालमा, मुरली भयो होइन, सारङ्गी भयो, मादल भयो। तर धेरै प्रयोग चाहिँ अब एक प्रकारले मैले देखेको पनि बाँसुरी अत्यन्तै धेरै गीतहरूमा पनि बजाइन्छ।
दाइ जस्तो रेकर्डिङको चरणमा रेकर्डिङ स्टुडियोतिर जाँदै गर्दा मैले पर्दा पछाडिको कुरालाई जोड्न खोजेँ। जो गायक गायिका हुनुहुन्छ अझै पनि कस्तो छ भने जसले शब्द लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, उहाँहरूको नामभन्दा, किनभने जो देखिन्छ जो सुनिन्छ उहाँ त अगाडि आउनुहुन्छ नि त होइन।
हो।
त्यो भएको हिसाबले पनि कुनै राम्रो गीत बजारमा आयो भने गायक गायिका नै पहिले हेरिन्छ होइन, चिनिन्छ। अब त्यो गीतमा मिठास भर्नको लागि प्रत्येक बाजाको आफ्नै महत्त्व छ। बाँसुरी, अझ बाँसुरी बजाउँदै गर्दा, आफू बाँसुरी वादक हुँदै गर्दा कहिलेकाहीँ दाइ त्यस्तो स्थितिहरू यहाँले भोग्नु पर्यो कि जहाँ बाँसुरी बजाउने व्यक्तिलाई अलिकति हुन्छ नि होच्याउने टाइपले अथवा चाहिँ नचिन्ने टाइपले स्टुडियोहरूमा कहीँ कतै त्यस्तो भयो कि दाइ पहिले?
तपाईँले सोध्नुभएको क्वेसनमै एन्सर पनि छ। अनि यो अब एक प्रकारले बाजा बजाउनेहरूको व्यवहारको कारणले गर्दा पनि त्यो भएको हो जस्तो लाग्छ मलाई। अब त्यसमा अब मलाई मात्रै होइन, सायद सबैलाई त्यस्तो फिल भएको हुनसक्छ। अब बाजा बजाउनेले ए दाइ म छँदैछु नि, म अरूभन्दा छिटो आएर म विभिन्न प्रकारले म अरूभन्दा राम्ररी बजाइदिन सक्छु भनेर गोडा मल्नेहरूको पनि कमी छैन नि। त्यो हिसाबले चाहिँ सबैलाई, मलाई मात्र नभएर सबैजनालाई त्यस्तो फिलहरू भएको अब धेरै छन्। अब कहिलेकाहीँ हुन्छ, यताकता भइरहन्छ। जस्तै अब धेरै कतिपय, सबैजना होइन होइन, फेरि अहिले त टिकटकको जमाना छ, त्यति मात्रै काटेर भाइरल बनाउने पनि छ होइन। अब त्यसमा अब कमेन्ट गर्ने, कमेन्टमा अब राम्रै कमेन्ट पनि हुन्छ भन्ने छैन होइन। अब प्रायः गरेर विदेशतिरबाट सिकेर आउने सङ्गीतकार भनाउँदाहरू होइन, राम्रै मान्छेहरू पनि हामी बाँसुरी लिएर जाँदाखेरि अब हामी धस्याङ फस्याङ गइन्छ होइन।
हजुर।
अब एउटामा झोला हुन्छ, बाँसुरी हुन्छ, अब बोक्ने त्यो प्रकारले हुँदैन नि त। सबै ठाउँ स्टुडियोमा कहाँ हिँड्दै पुग्नु परिरहेको हुन्छ, कहाँदेखि कहाँसम्म। अनि त्यसपछि झस्याङ फस्याङ जाँदै गर्दाखेरि देख्ला है, बजाउन आएको भन्ला भन्ने लाग्ला होइन। त्यो अब विभिन्न कारणले हुन सक्ला, त्यो मेरो दृष्टिकोण हो होइन। त्यति बेला बाँसुरी हो भनेर भन्ने मान्छेहरू नि, अनि त्यसपछि तपाईँ कसलाई भन्नुभयो भनेर तिन चारचोटि उसले भने बाँसुरी हो बाँसुरी हो भनेपछि तिन चारचोटि बाँसुरी चाहिँ मेरो त्यहाँ झोलामा छ, म चाहिँ बाँसुरी बजाउने मान्छे हो नि। बाँसुरी वादक त अरूले भन्ने चिज हो नि त। अब म बाँसुरी वादक हो कि होइन के थाहा मलाई होइन, मैले त बजाउँछु, मलाई मन लागेको बाजा कसैले बाँसुरी बजाइरहेको देख्ला बाँसुरी वादक भन्ला, कहीँ ठाउँ सिकाइरहेको देख्ला गुरु भन्ला, कहीँ ठाउँ सिकिरहेको देख्ला विद्यार्थी भन्ला। तर समग्रमा चाहिँ विद्यार्थी नै अघि कुरा फेरि पनि मैले जोडेँ। तर अब त्यो प्रकारले चाहिँ बाँसुरी, अनि त्यसपछि स्टुडियोमा हतार हतार गयो हामी, गएपछि ए बाँसुरी आयो बाँसुरी आयो ल बाँसुरी बजाइहालौँ। शब्दको चयन पनि कता कता नसुहाउँदिलो जस्तो।
हो नि दाइ।
अब त्यति अब मैले भने यसलाई के अरे निराश रूपमा लिइहाल्नुपर्ने अवस्था छैन, किनभने कुनै पनि देशको स्थिति कस्तो छ भने त्यो देशको सङ्गीतले पनि जनाउँछ कि। हामीले त्यो चिज चाहिँ बुझेको छैन, त्यो के अरे भनौँ न त्यो राष्ट्रले बुझेकै छैन कि कुनै पनि देशको स्थिति कस्तो छ भन्ने कुरो त्यो देशको सङ्गीत, त्यो देशको संस्कृति, त्यो देशको वेशभूषाले जनाउँछ नि त होइन। अब प्राय गरेर विदेशमा कलाकारहरूको भिसा नलाग्नुको कारण पनि त्यही त हो नि कि धेरैजना चाहिँ एक प्रकारले भनौँ न शब्द अघि पनि चम्चे धुपोरेहरू टाइपको भएकोले त सही मान्छेले चान्स पनि भनौँ न भिसा नपाइरहेको अवस्था हुन्छ। मेरो पनि कतिचोटि भिसा लागेन होइन, कतिचोटि त्यो त अब विभिन्न कारणले हुनसक्छ होइन।
त्यस्तो भयो है दाइ?
तर पहिले पनि कल्चरल कार्यक्रममा जाने भन्दाखेरि 20 जना 25 जना लाने, तर 3 जना मात्रै असली कलाकार, अरू सबै चाहिँ पनि त्यस्तो त कति छ कति छ, त्यो मैले भनिरहनु पर्दैन।
आफ्नो आफन्त।
मैले भन्दाखेरि एक प्रकारले मलाई नरमाइलो पनि लागिरहेको छ कि यो त संसारमा जहिले पनि हेर्न सकिने कुरा हो नि त।
होइन। अब यसको सही सही सदुपयोग गर्नुपर्ने हो भने त अब त्यस्तो कुरामा अल्झिरहनु चाहिँ हुँदैन।
हजुर। दाइ।
तर एक हिसाबले सङ्गीतको हाम्रो चाहिँ नि यो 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 मनस्थिति, यो त विचारको न कुरो हो नि। यो बाजाको के दोष र धुनको के दोष हो, त्यो मान्छेको विचारको दोष हो नि। बाँसुरी बजाउने मान्छे आउँदैछ मात्रै भन्दाखेरि कति राम्रो भयो। ए बाँसुरी आयो, बाँसुरी आयो, बाँसुरी ल बाँसुरी हालिहालौँ, बाँसुरी हालिहालौँ भन्दा ओहो यो गीतमा बाँसुरी बजाउँ भन्नु कति फरक छ।
हो दाइ।
त्यो हाम्रो विचार, हाम्रो म्युजिक अथवा हामी नेपाली माथि उठ्न नसकेको हाम्रो विचारको कारणले गर्दा पनि होइन। किनभने माथि उठ्न नसकिने भने अब एक प्रकारले अब आफैले आफैलाई उदाहरण दिँदा पनि म पनि 20 वर्ष भनौँ न 20-22 वर्ष बाँसुरीमा 20 वर्ष भने त मैले 2 वर्ष अगाडि नै कार्यक्रम मैले गरिसकेँ। अब 22-23 वर्ष भइसक्यो कि एक प्रकारले व्यावसायिक रूपमा अगाडि बढेको। अब गाउँघरतिर हामी हाम्रो बुबाले बाँसुरी बजाउनुहुन्छ, अहिले पनि कस्तो रमाइलो गर्नुहुन्छ, बुवाले कस्तो नाच्नुहुन्छ, आमाले मजाले मादल बजाउनुहुन्छ, हामी तिप्पा भन्छौँ ठुलो बुवाहरूले कति मजाले बाँसुरी बजाउनुहुन्छ।
ए हजुर।
ए त्यो जुनेली रातमा भनौँ न, अब यति बेला त अलि नल काट्ने समय त गइसक्यो होइन।
हजुर दाइ।
अब त्यति बेला हामी नल काट्दै पाण्डव सुनुवारज्यूको के अरे रोदी कार्यक्रम चलाउनुहुन्थ्यो है। हामी नल काट्दाखेरि त्यो ढोडहरू बाल्दै हामी उहाँहरूसँग हामी ढोड फेरि हुर्र बल्छ नि होइन, हुर्र बल्दाखेरि हतार हतार काट्ने, कहिले त हातै काट्ने।
हो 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 हो। हजुर हजुर।
अब अहिलेसम्म पनि खिलहरू उठ्छ कि त्यति बेला घाँस दाउरा गरेपछि।
रातिको समयमा जुनेली रातमा ढोड बाल्दै।
अब अहिले चाहिँ तपाईँको टाँका लाउनु पर्ने चिजहरू स्वास्थ्य चौकी नभएर अहिलेसम्म हाम्रो खतहरू छ होइन। हामी त्यसरी एक प्रकारले दुःखमा दुखिया ठाउँमै हुर्क्यो भनौँ, दुःख गर्दै नै आयो। तर एक प्रकारले कस्तो स्वच्छ हावा थियो। अब त्यसरी एउटा प्राकृतिक रूपमा हामी बजाउँदै आइएछ भनौँ न होइन।
हो दाइ।
अब रोदी कार्यक्रमहरू हामी सुन्दै, अब त्यहाँ त अब एक प्रकारले रेडियो नेपाल नथियो। अब 9-10 बजीसम्म त्यति बेला सायद रोदी कार्यक्रम छोटो आउँथ्यो, 10:30 बजी या त 10:45 बजी आउँथ्यो होइन।
ए
अनि त्यसपछि अन्तिम गीतहरू बज्थ्यो पाण्डव सुनुवारज्यूले, ल त श्रोताहरू हामी कार्यक्रमको अन्तिममा छौँ, ल घिर्लिङको बाटो जाउँ है त भन्दाखेरि शम्भु राईज्यूको गीतहरू हामी बज्थ्यो, सुनाऊ होइन।
हुन्छ दाइ, हुन्छ।
अब त्यति बेला हामीले के अरे आलुदम चनाको पिसहरू कस्तो, अब बाँसुरीको पिसहरू त्यसरी हामी त्यसरी इन्सपायर हुँदै आयो भनौँ न। अहिले सम्झिँदाखेरि एक प्रकारको बालापन नै पनि याद आउँछ। अब त्यही फिलले नै यहाँसम्म आयो भनौँ न होइन। यो मैले बजाउँदाखेरि अन्तिममा सधैँ मैले माथि लग्छु।
हजुर।
बाजाको कुरा गर्दाखेरि अहिले पनि मेरो युट्युब च्यानलमा हेर्नुभयो भने काले दाई, हाम्रो सनै बजाउने दाई, त्यो नौमती बाजा भित्र पर्ने अब त्यो नरसिङ्गा,
हजुर।
दमाहा, ट्याम्कुली, झ्यारी, सहनाई, जोर सनाई, पञ्चे बाजाहरू एक प्रकारले दिमागबाट भनौँ न, दिमागबाट त के भनौँ कि दिमागमा यसरी झन्कृत हुन्छ कि उहाँहरूले बजाउनु भएको चिजहरू त पुस्तौँदेखि बजाउनु भएको हो नि त।
हो दाइ।
त्यो पनि मेरो इन्सपायरको चिजहरू हो कि। जस्तै हाम्रो काले दाई भयो, रङ्गे दाई हुनुभयो, हाम्रो राम दाईहरू हुनुभयो, उहाँहरूलाई चाहिँ एकार लाको माफ गर्नुलाई मायाले मायाले भन्नुभयो, हामीले त्यसरी भन्छौँ कि होइन, कालु नभनेर काले दाई भनेर माफ गर्नुलाई एकार लाकोमा, नत्र यसलाई नै बाहिर बनाइदिन्छ। अनि तपाईँको चाहिँ नि त्यो बजाउँदाखेरि सनै अहिले पनि बजाउनु हुँदाखेरि उहाँहरू लगभग 70, 72, 75 पुगिसक्नु होला, तर त्यो बजाइरहनु भएको कारणले गर्दाखेरि हामी बाँच्ने भनेको त श्वासले हो नि त होइन। अब हामी जति त्यो उहाँहरूले सायद बजाइरहनु भएकोले नै एकदमै भनौँ न यङ नै हुनुहुन्छ कि।
हजुर दाइ।
अनि उहाँहरूले बजाउनु भएको बाजाको अन्तिममा चाहिँ त्यसरी माथि लगेर छोड्नुहुन्छ कि, अनि त्योबाट चाहिँ एक प्रकारले मैले प्रभावित भनौँ न, अनि यसरी मैले माथि लगेर छोड्छु।
जस्तो दाइ हामीले बाँसुरी बजाएको धुन सुन्दा त एकदम मिठास लाग्छ, कता कति त्यतै हराइन्छ, डुबिन्छ होइन, तर त्यो सुन्दा जति मिठास हुन्छ नि बजाउने व्यक्तिलाई त त्यति जटिल पनि होला। जस्तो तपाईँले कतै लो रेन्जमा त्यसरी नै मिलाइरहनु भएको छ, फेरि हाई रेन्जमा उठाउनु परिरहेछ, श्वाससँगै औँलाको पनि यहाँ ताल मिलाइरहनु परिरहेको छ, कस्तो जटिल हुन्छ होला नि।
त्यस्तो जटिल हुँदैन, अब यो बजाइरहेको काम हो, बानी आफूलाई मन लाग्ने हो।
दाइ बानी हुनु भएर पो हो कि सुरुवातमा चाहिँ?
सुरुवात भन्ने नयाँ चिज सिक्नको लागि त जहिले पनि गाह्रो भइ नै हाल्छ। जस्तै तपाईँको अहिले पहिले मास्टरमा गरिसकेको राग हो नि, तर फेरि पनि अहिले पण्डित रूपक कुलकर्णी मेरो अहिले गुरु हुनुहुन्छ, उहाँसँग मैले अहिले हप्ताको एउटा क्लास लिन्छु होइन, सिकिर पनि रहेको नि उहाँले
हो दाइ। ए अहिले सिकी पनि रहनु भएको छ, सिकाइ पनि रहनु भएको छ दाइले?
सिक्ने, रियाज गर्ने, बजाउने, सिकाउने अघि मैले सुरुमै भने नि।
हजुर।
अनि तपाईँको उहाँले प्रत्येकचोटि नयाँ चिज सिकाउनुहुन्छ होइन, अनि त्यो नयाँ चिज आफूले लिनको लागि त तत्कालै बज्ला, तर त्यसलाई मनन गर्न, त्यसलाई दिमागमा राख्नको लागि, त्यसलाई भनौँ न सुन्याय तरिकाले बजाउनको लागि त वर्षौँ लाग्न सक्छ नि। त्यति बेला यो चाहिँ गाह्रो रहेछ भन्नुभन्दा पनि त्यो एउटा भनौँ न त्यो एउटा प्रोसेसिङ हो होइन, त्यहाँबाट हट्नु हुँदैन। त्यो चाहिँ एउटा बिरुवा रोप्ने र भोलि नै फलिहालेको नदेख्ने कि त्यसलाई मलजल गर्दै त्यो समयसम्म पुग्ने अनि मात्र बजाउने।
सुर रागको कुरा आउँदै गर्दा दाइ यो बाँसुरी यति धेरै छ यहाँ अहिले 8-9 वटा होला होइन, यसको पनि राग अनुसार एउटा एउटा प्रयोग गर्नुहुन्छ, सुर अनुसार हो?
अब यो अहिले डिसार्पको बाँसुरी हो, डिसार्पको ट्रेबल हो, यो डिसार्पको बेस हो होइन।
हजुर। ए हजुर।
यसको बेस ट्रेबल प्राय गरेर बाँसुरीमा दुईवटा सप्तक, दुई अक्टेभको बाँसुरीहरू हुन्छ, किनभने लो आवाज र हाई आवाज मिलाएर बजाउनु पर्ने हुन्छ। त्यो भएकोले धेरैवटा बाँसुरीहरू चाहिन्छ भने एक सेटमा करिब करिब तपाईँको 19देखि 21, 24वटासम्म बाँसुरी, प्रोफेसनल बाँसुरी चाहिन्छ।
ए दाइले बाँसुरी बजाउँदै गर्दा दिनमा दाइ कुनै दिनमा बढीमा कतिवटा गीतसम्म एकै दिनमा भ्याउनुहुन्छ?
मैले 30वटासम्म बजाएको छु,
30वटासम्म है?
तर फरक फरक स्टुडियोमा, एउटै स्टुडियोमा हो भने त धेरैवटा बजाउन सकिन्थ्यो। जस्तै अहिले 3वटा स्टुडियोमा मैले 7वटा गीतहरू बजाएँ, एउटामा 4वटा फ्याफुल्ला स्टुडियोमा सानो बाबुज्यूको स्टुडियो उहाँको एरेन्जमा, अर्को नोरु दाईको एरेन्जमा अर्पण स्टुडियोमा, अर्को विश्वदोङ दाईको स्टुडियो यो दोङ स्टुडियो, त्यहाँ दुईवटा फरक 3वटा स्टुडियोमा 7वटा गीत बजायो भने त्यो एक बिहान लाग्यो भनौँ न होइन।
आजै।
तर एउटै स्टुडियोमा थियो भने तपाईँको 2 घन्टादेखि 2.5 घन्टा अथवा 3 घन्टासम्म लाग्न सक्थ्यो।
दाइ यत्रो समयमा दिनको 30वटासम्म बजाउँदै गर्दा कहिलेकाहीँ के दाइ बाँसुरी बजाउँदै गर्दा हामी सुन्नेलाई त कहिले पनि हुँदैन बाँसुरीको धुनले त्यस्तो, तपाईँ बजाउने व्यक्तिलाई चाहिँ कहिलेकाहीँ त्यो भनौँ न एक किसिमको झन्झट टाइपको, निराशा टाइपको कहिले हुन्छ के दाइ, थकान महसुस
तर यो कहिले लाग्ने, यो कहिले नरमाइलो लाग्नेवाला छैन नानी।
त्यस्तो खालको
हेर्नु यो अब लाग्यो भने त्यति बेलै भनौँला है, नत्र यसको आवाजले छोइसक्यो, त्यो आफै बाँसुरी भइसक्यो, जिन्दगी बाँसुरी भइसक्यो, अब अर्को कुरै अर्को कुनै छैन।
है?
तिमी बाहेक मेरो कुनै संसार छैन। होइन, म एक्लै छु भने मसँग एउटा बाँसुरी हुन्छ हुन्छ।
हजुर।
कहिलेकाहीँ छोटो छोटो समय यताउता जान बाहेक नत्र किनभने बजाउने काम परि नै रहन्छ र यो साथमा हुन्छ हुन्छ।
यति धेरै बाँसुरी बजाउँदै आउँदा रेकर्डिङमा जाँदै गर्दा दाइ गीत सङ्गीतमा कहिलेकाहीँ कतिजना कलाकर्मीहरूले के पनि भनिरहनु भएको हुन्छ भने पारिश्रमिकको कुरालाई लिएर झन्झटिलो भइरहेको हुन्छ हौ भन्नुहुन्छ, त्यस्तो दाइले कतिको बेहोर्नु भएको छ?
त्यस्तो भइहाल्छ नि। अब यो एक प्रकारले चाहिँ यति नै लिनुपर्छ, यति नै दिनुपर्छ, यसको यति नै हो भन्ने यो कुनै मोलतोल छैन यसमा।
अझ कस्तोसम्म भने कि पहिले काम चाहिँ लगाउने, काम लगाइसकेपछि चाहिँ बिर्सिने कि, त्यस्तो दाइको कतिको भएको छ?
त्यो विभिन्न कारणले छ। त्यो कति छ नि, खै आफूले पनि बिर्सियो कि, माफ गर्नु होला।
बिर्सिने जस्तो कि दाइले त सम्झिरहनु भएको हुन्छ, जोसँग पहिले काम हुन्छ उहाँहरूसँग फेरि जम्का भेट चाहिँ कतिको हुन्छ नि त्यस्तो पारिश्रमिक बिर्सिनेहरूसँग,
किन नहुनु, होइन? अब एकचोटि दुईचोटि तिनचोटि पछि त अब त्यो एक प्रकारले त्यो पहिलेको चिजमा यो बजेको थियो भने त भन्न अप्ठ्यारो भइहाल्छ नि। कस्तो सजिलोले भन्ने मैले, त्यसपछि त सकिहाल्यो नि।
होइन? अब जसले पारिश्रमिक दिनुपर्ने उहाँहरूले चाहिँ कतिको अप्ठ्यारो महसुस गरेको पाउनुहुन्छ? दोस्रो भेट तेस्रो भेटमा त अप्ठ्यारो हुनुपर्ने होइन र?
उहाँले अप्ठ्यारो नगरेपछि त सकिहाल्यो नि। कतिपय त्यस्तो तपाईँको उहाँहरूको विचारै त्यस्तो पनि हुन्छ कि, त्यस्तो छ कति। पहिले पहिले धेरै हुन्थ्यो, पहिले पहिले, किनभने सिक्दाखेरि होइन क्लियर।
ए पहिले पहिले
अनि त्यो चाहिँ कुरा गर्न किन आवश्यक छ भने क्लियर नभएकोले दिने हो कि होइन भन्ने आफूले पनि सोध्न सकिएन होइन।
देला नि त भन्ने टाइपको पनि होला मनमा।
देला, अनि पहिले पहिले दिइरहेको थियो, अब आज दिएन होइन।
हजुर हजुर।
अनि त्यसपछि अर्कोचोटि देला भन्दा अर्कोचोटि नदिएपछि हामीले बुझ्नु पऱ्यो कि यो मान्छेले दिँदैन, यो मान्छे यस्तै हो, त्यस्तो पनि हुन्छ। त्यतातिर पनि नलागौँ, प्रभावित भएर अब के अरे हामीले बजाएको सृजनाहरूलाई सानो सानो भनौँ न सामाजिक सञ्जाल छोटो चिजमा पनि मेन्सन गर्नुभएको कुराहरू पनि गरौँ न, किन त्यतातिर होइन। अमर
होइन किनभने हजुर हजुर
गुरुङज्यूले जिन्दगीमा सुख दुःख छ, दुःख भनेको चाहिँ एक थाल भात र सुख भनेको चाहिँ एक कटौरा तरकारी हो। जो एक कटौरा तरकारी रूपी सुखले एक थाल दुःख रूपी भातलाई खान पर्यो।
कस्तो राम्रो
अलि भन्न जानेन क्या।
साँच्चै दाइ। तर यो कहिलेकाहीँ किनभने त्यो सङ्घर्षको क्षणमा त त्यो समय भनेको पनि धेरै भनौँ न परिश्रम गरिसकेपछि, काम गरिसकेपछि पारिश्रमिक भनेको त्यो समयको लागि ठुलो प्रोत्साहन स्वरूप पनि हो क्या त्यो त। अनि कहिलेकाहीँ हुन त नकारात्मकतालाई जोड गरौँ भन्नु खोजेको त होइन, तर सम्झिँदाखेरि जो अहिले पनि नयाँ पुस्ताहरू त्यही सिचुएसन भोगिरहनु परेको पनि हुनसक्छ कतिजनाको, होइन?
त्यति बेलाको लागि हो, त्यति बेलाको लागि हो नि, हो नि।
त्यो समयलाई सम्झिएर चाहिँ के दाइ, हुन चाहिँ मैले जोड गर्न खोजेको होइन है यो कुरालाई, तर पारिश्रमिक कतिपयको यहाँले अघि पनि भन्नुभयो कतिको मानसिकता नै त्यस्तै हुन्छ भन्नुभयो। जो सुरुवाती क्षणमा छ, सिक्दैछ, सिक्दै केही गर्दै गर्ने कोसिस गर्दैछ, उसको लागि त त्यो धेरै गाह्रो बन्न सक्छ नि त। उहाँहरूलाई लिएर चाहिँ जो मानसिकतै त्यस्तो राख्नुहुन्छ नि, उहाँहरूलाई लिएर चाहिँ के भन्नुहुन्छ दाइ?
त्यस्तोलाई के भन्नै सकिँदैन, उहाँहरू त्यस्तै नै अहिले पनि त्यस्तै नै देख्छु।
है
कतिपय स्टुडियोहरू त्यस्तै देख्छु, कतिपय अर्गनाइजरहरू त्यस्तै देखिन्छ। अब ठिकै छ, स्वागत भनौँ न, शुभकामना छ उहाँहरूलाई, होइन?
दाइले
क्यामेराम्यान साथीलाई भन्यो भने के गर्नु?
हो दाइ, दाइ साह्रै रमाइलो मान्छे पनि हुनुहुन्छ, साह्रै हँसिलो चार्मिङ फेस दाइको।
धन्यवाद। जिन्दगी भनेको हामी कहाँ मैले देखेको थिएँ, जन्मेको भनेकै एक प्रकारले रमाइलो गर्नलाई हो, गलत अर्थ त लाग्नु भएन। हामी दुखी हुनुलाई जन्मेको होइन नि त। हामी त कसरी हुन्छ खुसी हुने हो नि। मान्छे जो किन दुखी छ भने उसले चाहेको एकतिर छ र उसले गर्नुपर्ने कुरा अर्को कुनै, उसको बेसिक मिलेको छैन नि त।
हजुर।
उसको इच्छाअनुसार एउटा टिनेजमा जान सक्यो भने ठिक छ। फेरि अर्को दुखी छ मान्छेले आफ्नो छिनछिनमा आफ्नो इच्छा आकाङ्क्षा परिवर्तन गर्छ। तपाईँले जे चाहनुभएको त्यो चिजमा तपाईँ विफल हुनुहोस् तर लागिरहनुहोस्।
हामी इलन मस्कको कुराहरू मोटिभेसनल स्पिकरहरूबाट सुन्छौँ नि, कतिचोटि 3 चोटि 4 चोटि चन्द्रमा जाने होइन रकेट बनाएर विफल भएको मान्छे अहिले त्यस्तो हुन्छ। असफलता अथवा बाटोमा के के भेटिन्छ भेटिन्छ नि, त्यहाँ अल्झ्यो भने त गइहाल्यो नि, जिन्दगी बर्बाद भइगयो नि, समय बर्बाद भइहाल्यो नि।
जस्तो यो कुरा आउँदै गर्दा के दाइ, कहिलेकाहीँ यहाँलाई यस्तो भान भयो कि बाँसुरी वादक बनेर बाँसुरीमा लागेर अझ सङ्गीतमा लागेर कहिलेकाहीँ गल्ती पो गरियो कि भन्ने यदा कदा कहिले महसुस भयो? भएन है।
बजारै भएको छैन के महसुस हुनु, मैले कुरिरहेको छु स्टुडियो मैले।
दाइले बाँसुरीको भूमिका चाहिँ सङ्गीतमा के देख्नुहुन्छ दाइ?
एउटा पार्ट हो। अघि तपाईँले एउटा कुरा जोड्नु भएको थियो, गायक गायिकाहरू फ्रन्टमा आउनु भनेर होइन, हामीलाई ब्याकमै राख्नु बोलाउनु भयो नि त। त्यो हामीले त्यो वाद्यवादकले बुझ्नुपर्छ नि होइन, हामी पिस बजाउन गएको हो नि त। कतिपय ठाउँमा मेन पिस बजाउनु पनि बोलाएको, त्यति बेला त फ्रन्टमै आउने हो नि। आफूले कोसिस नगर्ने तर आफैले चाहिँ माथि आइदियो भन्ने पर्दा पछाडि ठिक ठिक छ त, त्यहाँ समस्या के छ, इसमें बुरा क्या है कुनै फिल्ममा भने यसो नराम्रो के छ। त्यो हिसाबले मैले यहाँ जोड्नु खोजेको कुरा के छ भने एक हिसाबले चाहिँ मैले प्रायः सोलो प्रोग्रामहरू गर्नुको कारण चाहिँ पछिल्लो समयमा मैले ब्याकअप कार्यक्रमहरू 10 वर्ष यता एकदम कम गरेको छु। त्यही बाँसुरी पनि स्वतन्त्र वादन गर्न सकिन्छ भनेर जस्तै मेरो युट्युब च्यानलमा, टिकटकमा, फेसबुकमा पनि मैले बजाएको पिसहरू मात्रै कतिपय उहाँहरूको अनुरोधमा राखेको छु नि।
हजुर।
त्यति बेला त जसले बजाएको ऊ नै हिरो हो नि। तर अब जो सिङ्गरलाई ब्याकअप गर्न जाँदैछु भने म चाहिँ फ्रन्टमा आउनुपर्छ, म चाहिँ हिरो हो भनेर भन्नु मिलेन नि। म अगाडि बजाएर कसैले ब्याकअप गर्नुभएको छ भने मै अगाडि आउने हो। त्यो त हाम्रो भनौँ न थिम के छ, विचार के छ भन्नेमै फरक छ। त्यही भएर मैले धेरैवटा सोलो कार्यक्रमहरू पनि गरेको छु। यो पटक पनि कार्यक्रम हुँदैछ, वर्षमा एउटा सोलो कार्यक्रमहरू मैले गर्छु। अब यो चाहिँ नेपाली सङ्गीतको लागि एउटा नयाँ प्रयोग पनि हो कि कुनै पनि इन्स्ट्रुमेन्टले सोलो स्वतन्त्र वादन गर्न सकिन्छ। अब फरक र गाह्रो अथवा अप्ठ्यारो अथवा यहाँ नबुझिरहेको कुरा के छ भने गीतमा शब्द छ र त्यो सजिलै बुझिन्छ र त्यो मान्छेमा धेरै छिटो प्रवाह हुन्छ, सम्प्रेषण हुन्छ र शब्दले भनेको कुरा बुझ्न सकिन्छ। तर बाँसुरीमा चाहिँ तपाईँको यो सबैले बजाएको एउटै लाग्छ होइन। यो एउटा धुन मैले जस्तै गोठाले धुन बजाएँ, गोठाले धुन छ, के अरे यो कुन गीत हो भन्नु, यो चाहिँ धुन हो, धुन त धुन हो, तर कुन धुन हो, गोठाले धुन हो, कहाँ कुन गीत जस्तो भनेर त्यसको शब्द छैन, त्यसले बोल्न सक्दैन अथवा त्यो लय, हजुर मेलोडी हो नि।
त्यो त लय हो, ताल।
अनि त्यो भएको कारणले गर्दाखेरि बाजाको प्रकृति एउटा नेचरको हिसाबले पनि जसले जोसँग सम्बन्धित छ उहाँले मात्र उहाँको वादन शैली चिन्न सक्नुहुन्छ। जस्तै वादन शैली भनेको धेरै फरक चिज हो। जस्तै मैले बजाउने के अरे बाँसुरीको वादन शैली अघि पनि मैले भने मेरो आफ्नै टिपिकल वादन शैली छ, तर अब प्राय गरेर अब त्यसलाई घराना पनि भनिन्छ। मैले गुरुहरूबाट प्रभावित भएर गुरुहरूको पनि मैले लिएको छु होइन।
ए
अब मेरो आफ्नै प्रकारको बजाइ छ, सबैको आफ्नै प्रकारको बजाइ हुन्छ, तर प्राय कतिजनाको कपी बजाइ पनि छ होइन। त्यो वादन शैली धेरै गहिरो कुरा हो, यो 1 घन्टा 1.5 घन्टामा नहोला होइन, 20-22 वर्ष बजाएको चिजमा होइन।
हो नि दाइ।
अब यहाँ फेरि यो नै अन्तिम, यो मैले जानिसकेँ भन्नु खोजेको फेरि होइन होइन, मैले देखेको चिजहरू अथवा गर्नु खोजेको चिजहरू, पुग्न खोजेको ठाउँहरूमा एक प्रकारले म अगाडि लम्किरहेको छु।
दाइलाई आफैलाई त त्यो जुन मैले अघि भने प्रश्न थियो, कहिले यसमा लागेर गलत पो गरिएछ कि भन्ने खालको भान भएन, तर यदा कदा कहिलेकाहीँ समाजमा साथीसँगी आफ्ना आफन्तबाट हुन्छ नि दाइ, आफू जुनसुकै क्षेत्रमा हो त्यो क्षेत्रमा लाग्दै गर्दा होइन योबाट कन्भर्ट गराउनलाई यतातिर लाग्नु पर्यो नि, भविष्य हेर्नु पर्यो नि भन्ने टाइपको छोटो समयमा धेरै सफलता चाहिँ लिन खोजिन्छ अरे कि हामी मान्छे सङ्घर्षभन्दा त्यस्तो खालको चाहिँ समाजबाट साथीसङ्गीबाट दाइलाई कहिले आयो कि होइन हो बाँसुरी बजाएर सङ्गीतमा लागेर के हुन्छ भन्ने खालको कहिले कसैबाट अन्यन्त्र?
बिल्कुल मैले कहिले खोजिनँ, ए मलाई दाइ भाइहरूले पनि भन्नुहुन्थ्यो, तसँगैको साथीहरूले कस्तो राम्रो राम्रो गीतहरू बजाउँछ, फिल्मको गीतहरू बजाउँछ भने अब त्यो उनीहरू कहाँ कहाँ पुग्यो अहिले भन्छ, ए तैँले ठिकै गरिस् भनेको।
हो।
सङ्गीतमा एउटा चिज खोज्नु नहुने भनेको सर्टकट। सङ्गीतमा सर्टकट वे छैन। तपाईँले सही मार्गदर्शक पाउनुभयो, जसले सही इन्फर्मेसन दिन्छ, सही मार्गदर्शन गराउँछ, त्यही मान्छे गुरु हो। उहाँले बोलेपछि मैले किन भनेर सोधिनँ, त्यो काम म गरेर छोड्छु, गुरुले दिनुभएको चिज। जस्तै आज बिहान पनि रूपक कुलकर्णी, पण्डित रूपक कुलकर्णीजीले भैरवीको के अरे मुर्की अभ्यास दिनुभएको थियो। मैले त्यो त्यहीँ प्र्याक्टिस गरेँ। जति बेला बिहान छोरालाई स्कुल पुर्याउनु पर्ने थियो, तर मैले त्यो प्र्याक्टिस गरेर मात्रै पुर्याएँ छोटो समय। किन जब त्यति बेला छोटो समयमा पनि जब ध्यान दिइन्छ त्यो चिज ठ्याक्कै भनौँ न राइट टाइममा पर्न जान्छ। अब तपाईँले भन्नुभएको अघि कुरोमा चाहिँ तपाईँले बोलिरहनु भएको चिजमा मलाई यस्तो याद भयो कि एउटा अवस्थामा अघि फेरि कुरामा फेरि फर्केँ मैले, कुनै पनि एउटा अवस्थामा कति बेला मान्छेलाई गाह्रो हुन्छ अथवा मलाई गाह्रो भयो भन्दाखेरि जब बाँसुरीको सुर अरूसँग मिलेन, अनि मिल्दैन अलग चिज हो होइन, तर बार बार मिल्दैन नि। बाँसुरी भनेको त बाँसमा सुर मिसिएको होइन, जब अरूसँग बजाउँदाखेरि नमिल्ने अवस्था थियो होइन, सुर भनेको त चिन्नुपर्ने पहिलो कुरा हो। त्यो चिज सुर भनेको दिमागमा चिन्ने, दिमागमा राख्ने र मनबाट बजाउने चिज हो। यो सानो चिज होइन सुर भनेको होइन। अनि एकैचोटि सुर पनि लाग्दैन बाँसुरीमा, एकैचोटि सुर लाग्दैन। बाँसुरी वादक हामीभन्दा पछिल्लो अथवा मलाई जसले हेरिरहनु भएको छ अथवा मलाई जसले मसँग सिक्न खोज्नु भएको छ भने उहाँले पहिलो नम्बर 1 सुरलाई ध्यान दिनुपर्छ। सङ्गीतमा सुर प्राथमिकता हो, तर बाँसुरीको सुर भनेको त्यति डेन्जर हुन्छ कि जो आफूले के गरिरहेको छु, के बजाइरहेको छु भन्ने कुरो समझ नै हुँदैन होइन। अब त्यति बेला चाहिँ किबोर्डतिर पो बजाउनु पर्थ्यो कि भने जस्तो चाहिँ झन्झनै लाग्ला भयो कि। मैले एक दुईचोटि प्रोग्राममा भनेको हुन्छ, किबोर्ड त थिच्नु फेरि माफ गर्नु होला, सबैभन्दा संसारको सबैभन्दा सिक्नुपर्ने र सबैभन्दा भास्ट विषय भनेको पियानो हो, मोस्ट इम्पोर्टेन्ट कुरा भनेको।
ए
हाम्रो नेपालमा पनि अब पियानोले के गर्छ भने खुट्टा पनि बिजी हुन्छ, 10वटा औँला त बिजी हुन्छ, 10वटा नोट त बज्ने नै भयो होइन। मैले अघिको कुरालाई किन पनि जोड्दैछु भने हाम्रो गीत, हाम्रो नेपालको म्युजिक अगाडि बढ्न नसक्नुमा, ठिक छ, हाम्रो अगाडि नसक्नुमा हाम्रो राम्रो अर्केस्ट्राको विकास नहुनु हो नि त। हाम्रो नेपालको स्थिति कस्तो छ भन्ने कुरा भयो नि होइन। म अगाडि बढ्न पाएँ, 14 सेकेन्डको भिडियोमा चाहिँ मरिमेट्ने, कतातिर चाहिँ भैँसी लडाउने, कतातिर चाहिँ होइन नकारात्मक कुरोतिर लाग्ने। हामी चाहिने चिजमा छैनौँ। अहिलेको पुस्ता डिस्ट्र्याक्ट छ होइन, जो कसैलाई पनि मान्नेवाला छैन।
हो दाइ एकदमै।
राम्रो कुरा लिन कसैले, किनभने अहिले एआईको जमाना छ। अहिले पट्टापट मैले एआईको म्युजिकहरू बजाउँदैछु, जो कि एउटा पिस बजाउनलाई लगभग 20 मिनटदेखि 1 घन्टासम्म लाग्छ।
ए
हामीले एआईमा एउटा म्युजिक, एउटा थिम दिएपछि उसले पर्फेक्ट दिन्छ नि त म्युजिक। अब त्यो त एआईको म्युजिक थाहा हुन्छ, अब एक प्रकारले अब त्यो मार्गदर्शन पनि सजिलो ठिक छ, तर त्योसँग च्यालेन्ज दिएर बजाउनु पऱ्यो नि त होइन। त्योभन्दा कम बजायो भने त त्यही ठिक छ नि। मलाई बोलाउनु भनेकै एआईको म्युजिक बजाउनु मलाई बोलाउनु भनेकै एकोस्टिक फ्लेभर आओस् अथवा त्योभन्दा राम्रो फ्लेभर आओस् भनेर हो नि त। अरे पानी खानु भुल्यो क्या हो, निकै तातिए जस्तो लाग्यो। त्यो भएको कारणले गर्दाखेरि म फेरि कनेक्ट हुन्छु कि अहिलेको कुरामा, नानीको कुरामा। बाँसुरीमा सजिलै सुर लाग्नेवाला छैन। सजिलै सुर लाग्नेवाला छैन भने के गर्ने कुरा यहाँ छ नि त। अनि बेसुरा मान्छेहरूसँग सङ्गत गर्ने होइन नि त, सुरै लागेको मान्छेसँग सङ्गत गर्ने हो नि त। विचार भावना पनि सुरमा हुनु पऱ्यो नि त अनि मात्रै सुर लाग्ने कुरा हो नि त, होइन? फेरि कस्तो भने सुर भनेको कुरा ठ्याक्कै लाग्छ भन्ने होइन, सुरको नजिक नजिक पुग्ने हो नि। हामी सूर्यको नजिक पुग्न खोज्नु गलत हो नि त, सूर्यको तापमा बस्ने हो नि, त्यस्तै हो सुर भनेको, सङ्गीतको सुर। मेरो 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 विचारमा, किनभने धेरैजना सङ्गीतज्ञहरूले हेर्नुहुन्छ होला, म एकदमै माफी चाहन्छु कि यस्तो जुनियर भएर यस्तो कुरा गर्ने भन्ने पनि हुनसक्छ, कुरा गरेकै पनि हो होइन। त्यो चाहिँ म एकदमै दावाका साथ भन्न चाहन्छु होइन, सुर भन्ने कुरो सानो चिज होइन, त्यो सधैँ लाग्दैन। अनि सङ्गीतमा सबैभन्दा ठुलो कुरो सुर हो। त्यस्तै गरेर मैले एक एक अवस्थामा पनि अहिले फेरि रिटेक लिनु भनेको के त, केही न केही बिग्रिनु हो नि त, केही सुरमा तलमाथि हुने हो नि, तालमा तलमाथि हुनु हो नि त।
दाइ।
छुन साथै चाहिँ यही जस्तो बज्ने थियो भने त किन फेरि रिटेक लिने, वान टेक हुन सक्थ्यो नि त होइन। वान टेक कोही पनि हुनसक्छ जस्तो मलाई लाग्दैन। अनि तपाईँको त्यति बेला चाहिँ मैले कारणतिर लागेँ नि त, कारण के रहेछ होइन। प्र्याक्टिस 18 घन्टासम्म गरिन्थ्यो, अब अहिले पनि 10 घन्टा बराबर त बजाइन्छ बजाइन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो अवस्थामा सुर भएको मान्छेहरूसँग सङ्गत गर्नुपर्छ। जस्तै हामीले सुर भएको चिजै सुन्दा पनि राम्रो हुन्छ। भजन शिरोमणि राष्ट्रगायक भक्तराज आचार्यज्यूको भजनहरू सुन्नुहोस्, कस्तो सुर छ त्यसमा।
दाइलाई ठ्याक्कै मेरो यो बिचमा प्रश्न कहीँ कतै जान्न खोजेको चाहिँ मैले
हजुर हजुर
अघि पनि भने, कोही साथीसँगैले चाहिँ सङ्गीतलाई छोडेर, बाँसुरी बजाउनलाई छोडेर विदेश अथवा अन्त कतै लाग्नको लागि कहिलेकाहीँ फोर्स गर्ने, सल्लाह सुझाव दिने कत्तिको आयो दाइ? कन्टिन्यू त दाइले गर्नुभयो र नै आज यहाँसम्म हुनुहुन्छ दाइ, र त्यस्तो चाहिँ कत्तिको आयो
बाँसुरी बजाउनु विदेश गएँ नि बहिनी, त्यस्ता आएन मान्छेमा।
बाँसुरी बजाउनकै लागि? ए, बाँसुरी छोड्नुपर्छ, सङ्गीत छोड्नुपर्छ भन्ने चाहिँ दाइको जीवनमा खासै त्यस्तो भएन।
कोही कोही भएन
किनभने किन यो कुरालाई जोडिरहेको छु भने दाइ कस्तो हुँदो रहेछ भने पछिल्लो समय धेरै युवा पुस्ताहरू सायद हुन त देशको स्थिति यस्तो हालत भएर पनि होला होइन, अब जति परिश्रम गरे अनुसार चाहिँ भनौँ न, मेहनत गरे अनुसार फल नपाएर पनि होला देश छोडेर विदेश जाने। अनि के गर्ने भने साथीसँगै अथवा अघिल्लो पुस्ताहरूले पनि के रिकमेन्ड गर्ने भने देशमा बसेर काम छैन हुन्छ नि, अब ल म यो फिल्डमा छु भने यो फिल्डमा काम गरेर के गर्ने, भोलि भविष्य के हुन्छ, बोलेर मात्रै हुन्छ, पैसा चाहिन्छ कि पैसा भन्ने खालको हुन्छ नि, हो यस्तो हुन्छ।
हो नि हो नि
अनि विदेश जानको लागि रिकमेन्ड गर्ने अथवा अन्य केही पेसा अँगाल्नको लागि हामी जेमा हुन्छौँ, किनभने सङ्गीतमा पनि दाइले भन्नुभयो नि, जस्तो सङ्गीतमा पनि निरन्तरता चाहियो, लगाव चाहियो होइन, अब सोचे जस्तो सुरुवातमै झ्याप्पै आउने हुँदैन, सर्टकट खोज्नु मिल्दैन भन्नुभयो नि, त्यो हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ।
हो नि हजुर।
अनि हामी मानिसलाई चाहिँ के हुँदो रहेछ भने जसरी हुन्छ छिटो सफलता चाहियो क्या, धेरै पैसा चाहियो, छिटो सफलता चाहियो, त्यो हुन्छ कि। अनि बिचमा कति धेरैजना चाहिँ त्यो अरूको सल्लाह सुझावले पनि आफू के हुँ भुलेर बाटो परिवर्तन गर्नेहरू धेरै हुनुहुन्छ कि।
अब यहाँ 4-5 वटा मेरो दिमागमा कुरा आयो। जस्तै छोटो समयमा अघि तपाईँको प्रश्नमै फेरि मैले उत्तर पाइसकेँ कि छोटो समयमा किन सफलता खोज्ने, नम्बर 1। अनि अर्को मलाई यो भन्नेमा चाहिँ के अरे यो काम छोडेर अरू भन्ने मेरो रफ्तारै अलग छ कि बहिनी, त्यो बेलादेखि नै
हो, आफूको आफूले पनि चिन्नु पर्यो।
मेरो रफ्तारै अलग भएकोले त्यो खै त्यो भएन। अब अर्को कुरो विदेशको कुरा चाहिँ र अघि के भन्नुभयो भने तपाईँले परिश्रम गरे अनुसारको आएन, देशको परिस्थितिलाई दोष लाउनु पर्ने कुरा कम छ जस्तो लाग्छ।
गुनासो राख्ने ठाउँ के।
देशको परिस्थिति जस्तो छ त्यो अनुसार फाइदा उठाउने हो नि। म्युजिक त भूकम्प गइरहेको थियो, भूकम्पकै म्युजिक बनिरहेको थियो, त्यहीँ म्युजिक चलिरहेको थियो, हामीलाई बजाउनु बोलाइरहेको थियो। तर तपाईँ त्यो एउटा क्यापेबलभित्र पर्नु पऱ्यो अथवा आफूलाई क्यापेबल। फेरि अरूलाई कम्पिटिसनमा गएर अरूभन्दा राम्रो बजाउने भन्ने कुरो चाहिँ हुँदैन है। अब राम्रो बज्ने नबजाउने भन्ने कुरै हुँदैन कि बहिनी यसमा। तपाईँको पहिचान दिनुहोस्, तपाईँलाई बोलाउँछ, तर त्यो भित्र चाहिँ छिर्नु पऱ्यो होइन। बादल बनाइदियो आकार बदल्न सकौँ, क्षमता दिलाइदियो जिउँदैमा जल्न सकौँ भन्ने गीतको अन्तरामा छ नि, के अरे सस्तो बनाइदियो बजारमा चल्न सकौँ, क्षमता दिलाइदियो जिउँदैमा जल्न सकौँ। बजारमा चल्नको लागि के चिज चाहिन्छ भन्ने कुरो पनि सिक्नु पऱ्यो नि, त्यो पनि एउटा ट्याकल छ नि त त्यसमा होइन।
अनि अब अर्को कुरो के अरे जति मेहनत गर्दा नि हुँदैन भन्ने कुरो त तपाईँको मेहनतै पुगेको छैन नम्बर एक। कि त अर्को कुरो तपाईँको मेहनत गलत छ, बाँसुरी बजाएको बजाएकै छ तर प्रोग्रेस भएको छैन भने विचार गर्नु पर्ने कारण के छ होइन? कुरा त्यस म गलत ठाउँमा छु कि भनेर होइन। खोला पारी नै तर्ने हो, डुङ्गामा छैन, सही माझी छैन भने त कसरी पारी तर्नुहुन्छ? अब अर्को कुरो विदेशको भुइँमा चाहिँ मलाई एउटा के चलेको छैन, अहिलेको जेनेरेसन नै त्यस्तै बनेको छ कि हाम्रो पढाइ नै त्यस्तै छ। अब बच्चाहरू हेऱ्यो मजाले इङ्ग्लिस बोल्छ, मजाले उनीहरूको कुरा अर्को छ। अहिले त जेनजीदेखि डेल्टा ठिटा बेटा कता कता पुगिसके जेनेरेसन। अब मेरो ठुलो बच्चा 2 क्लासमा पढ्छ, उसको सोच विचार अलग छ भने उसलाई जबरजस्ती मैले त्यही विचार गर भन्नु मिल्दैन। ऊ पछि विदेश जान्छ होला, म गाउँदेखि यहाँ आएँ, ऊ यहाँदेखि विदेश जान्छ होला, सकियो भने जस्तो मलाई लाग्छ है। तर तपाईँले जे गर्न खोज्नुभएको त्यो मेन्टर पहिल्याउने, त्यो बाटो पहिल्याउने र अगाडि बढ्ने, त्यसो त फेरि अरूलाई डिस्टर्ब चाहिँ हुनु भएन होइन। सबैलाई बाँसुरी बजाउनु भनेको त तपाईँको मैले बजाइरहेको मेरो जीविकोपार्जन भइरहेको मात्रै होइन नि, राष्ट्रले हेरिरहेको, अहिले संसारले हेरिरहेको, के अरे देश सङ्गीत नै भनौँ न एक प्रकारले प्रतिनिधित्व गरिरहेको विषय हो नि, जसले हेरिरहेको छ, जसले बजाइरहेको छ, जसले चाहिँ सिकिरहेको छ होइन।
हो दाइ, हो नि, एकदमै दाइ।
त्यो भएको कारणले गर्दा त्यतातिर पनि विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो कुराकानी गर्दै गर्दा दाइले अघि जोड्नु भएको थियो कि गोठाले लय धुनको कुरा गर्नुभएको थियो, त्यो हामी सुनौँ जस्तो लाग्यो दाइ यति बेला, किनभने यति धेरै बाँसुरी छ अगाडि होइन, दाइ बाँसुरी वादक हुनुहुन्छ, अनि यति धेरै बाँसुरी राखिरहँदै गर्दा बाँसुरी वादक यहाँ आज हुनुहुँदै गर्दा कुनै कुनै धुन पनि मैले अनुरोध गरिनँ भने दाइको अगाडि सायद दर्शकले पनि खल्लो मान्नुहुन्छ होला।
हजुर, हो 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 हो, हुन्छ नि। हो हो मेरो धेरैवटा एल्बमहरू छन्। हुन त अहिले 4-5 वर्षदेखि 4वटा एल्बमहरू अन्तिम अवस्थामा पुगिसकेको छ।
हजुर दाइ,
तर अब यति बेला एल्बमको खासै काम देखिएको छैन, विशेष गरेर कृतिगत एक्ज्याक्टली त्यसको लागि होइन।
तर त्यो एउटा दस्तावेज हो नि दाइ।
अहिले तपाईँको यो गोठाले चाहिँ यो गोठाले धुन गोठाला गर्दा हामी यसरी ऱ्यान्डमली बजाइन्छ कि, अनि त्यो आधार मानेर मैले एउटा बनाएको धुन छ। धन्यवाद।
दाइ बाँसुरी क्या सङ्गीत मात्रै होइन, एउटा मेडिटेसन ध्यान पनि हो जस्तो लाग्छ मलाई।
हो नि, मैले मेडिटेसन धेरै म्युजिकमा बजाएको छु, धेरै। त्यसो त अब बाँसुरी मात्रै बजाइरहँदाखेरि त्यत्तिकै सुनिरहँ जस्तो लाग्ने हुन्छ होइन, ध्यान हुन्छ र त एक प्रकारले मन पनि रुन्छ, कहिलेकाहीँ आँसु पनि झर्छ।
हो नि दाइ,
अब मेरो अनुभवमा त यो त अब भित्री मन त रुँदै बजाउने हो त, फिल भनेको त त्यो गर्ने हो नि त। चाहे रोमान्टिक म्युजिक छ भने, डान्सिङ म्युजिक छ भने मनमा नै नाच्दै बजाउने हो। कारुणिक म्युजिक छ भने मनमा नै रुँदै बजाउने हो। यसमा नवरस छ नि।
दाइ यो ठुलो बाँसुरीको चाहिँ अघि पनि हामीले त्यो सानो नै सुन्यौँ, यसको चाहिँ खास के हुन्छ, कस्तो हुन्छ, कुन रागको लागि प्रयोग हुन्छ कि कस्तो हुन्छ?
होइन, जुन पनि बजाउन सकिन्छ यो अब स्केल।
ए
जस्तै अब गीतको कम्पोजिसन गायक गायिकाहरू छनौट भइसकेपछि
हजुर।
शब्द अनुसार सङ्गीत भर्ने हो नि त। त्यो अनुसार एरेन्ज भइसकेपछि त्यो स्केल अनुसार हामीले बजाउने हो। त्यो भएको कारणले गर्दाखेरि जस्तै अब एरेन्जरले चाहिँ कुन रूपमा त्यो पिस बनाउनुहुन्छ होइन, कुन रूपमा त्यो जस्टिफाई गर्नुहुन्छ पिसलाई होइन। त्यसपछि फेरि हामी एक प्रकारले नेपालमा धेरै राम्रा राम्रा एरेन्जरहरू हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरूले के अरे दिनुभएको पिस अथवा दिनुभएको डाइरेक्सन अनुसार हामी जाने हो नि त। त्यसलाई नै जस्तै म्युजिक बन्छ, थिम हुन्छ, यो प्रकारको म्युजिक के अरे यो प्रकारको गीत बनाऊ अथवा यो प्रकारको सृजना बनाऊ होला भन्ने लाग्छ नि होइन। अनि त्यसपछि यो प्रकारको म्युजिक बनाएर यो प्रकारले प्रस्तुत गर्ने भन्ने कुरोलाई नै ब्रह्म विष्णु महेश्वर भन्ने हो नि त। र हामीले जो म्युजिकको डाइरेक्टर हो, जो विष्णु हो, जो ब्रह्म हो, जो महेश्वर हो, उहाँको अनुसार हामीले म्युजिक बजाउने हो स्टुडियोमा। कसैले मलाई प्रोजेक्ट दिनुहुन्छ भने एउटा थिम दिनुहुन्छ होइन, र त्यो थिम दिएअनुसार मैले धुन बनाउने हो। मानौँ अब एउटा फ्युजन पिस कुरा सायद बाँसुरी टिप्दैछ ल है साथीहरू, मानौँ अब बाँसुरीको यो अलिकति फ्युजन स्टाइलको होइन।
हजुर।
अब यो चाहिँ यो थिम, यसको यो ब्रह्म विष्णु महेश्वर चाहिँ पारस भन्ने मेरो साथीको होइन, यो एउटा थिम थियो, उसले बनाएको थिम।
ए
यो चाहिँ हामी नागार्जुनमा बाँसुरी वादक हामी गएको थियौँ त्यति बेला। पारस अहिले जे पनि बजाउँछ, अहिले त लेक्चर मेरो साथी, हामी तत चल्छ। अनि सामान्य म्युजिक उसले सुनायो, मैले प्रोग्राममा भनेको छु भनेर सुनायो, मलाई एकदम मन पऱ्यो। अनि मलाई क्याच भयो, यो कसको म्युजिक हो भने मेरै म्युजिक हो भने, अरे यो तैँले मलाई दिएन भने उसले मलाई दियो पनि।
ए अँ
त्यसलाई मैले त्यसको थिम बनाएँ कि होइन, यसलाई कसरी सुरु गर्ने।
अँ
फ्युजन भनेपछि त होइन एक प्रकारले तामाङ सेलोमा मान्छे रोयो भने त भएन होइन, हुन छ विभिन्न छ, रोमान्टिक गीतमा मान्छे रोयो भने त भएन होइन, पोहोर साल खुसी फाटेमा नाच्यो भने के हुन्छ, भएन नि। म्युजिकको पनि भाव छ नि, म्युजिक भनेको त भावना हो नि त होइन।
हो दाइ, हो दाइ, एकदमै।
अब यसले भन्नु खोजेको त यसको नाम चाहिँ नवरस हो। पारसले सुरु गर्यो, ऊ ब्रह्म भयो, अनि यसको काम होइन विष्णु महेश्वर मैले काम गरेँ होइन त, त्यो फैलाउने काम मैले गरेँ।
ए अँ ए
अनि त्यसपछि यसको नाम नवरस, अनि मेरो नाम नगेन्द्र, उसको पारस, अनि यसो सम्झेँ।
ए त्यसरी पो मिलाउनु भएको?
अनि नवरस यसमा यो फ्युजन सुन्नुभयो भने चाहिँ अब धेरै यसमा मैले प्राय सबै चिज बजाउन मैले कोसिस गरेको छु। अनि पारसको रस र नगेन्द्रबाट नवरस, अनि उसको पछाडिको रस मेरो अगाडिको जोडेर, अनि उसको अगाडिको पनि जोडेँ, एक प्रकारले हास्य व्यङ्ग्य जस्तो भयो होइन। अगाडिको पा भयो, मेरो उता पागेन्द्र के झ्याउ लाग्दो पागेन्द्र नवरसतिर लाग्यो
के थियो? ए
अनि यसको नाम नवरस होइन। यसलाई कसरी मैले प्रस्तुत गर्ने विचार गरेँ भने अब उसले के मेलोडी बनाएको थियो
हजुर। वाउ।
अनि यसलाई चाहिँ मैले यसरी बनायो। अनि यसपछि पछाडि एउटा काठे काठे मेलोडी, हाम्रो काठेको पनि आफ्नै आफ्नै टेस्ट छ होइन।
यसरी चाहिँ यो चाहिँ फ्युजन म्युजिक भयो। यो चाहिँ हाम्रो शास्त्रीय हिसाबमा भन्ने हो भने अब धानी रागमा आधारित छ। अब फेरि राग हामीले बजाउन खोल्यो के अरे राग अनुसार हामी गयो भने फेरि यसरी जानुपर्ने हुन्छ। अब यही चिजलाई अघि फ्युजन बजायो, अब यही चिजलाई अब गुरु सुशील विश्वकर्माज्यूको धुन छ काठमाडौँ भ्याली भन्ने, यही चिजलाई पनि हामीले लाइट तरिकाले बजाउन सकिन्छ धुन हिसाबले। धन्यवाद।
दाइ कतै भावुक कतै ऊर्जाशील बाँसुरी सङ्गीतले नै भनौँ न मान्छेलाई कति छिटो कहीँ इमोसनल बनाइदिन्छ है, कहीँ खुसी बनाइदिन्छ, कहीँ रुवाइदिन्छ।
हो नि,
दाइलाई कहिले काहीँ के दाइ, हुन त अघि पनि भन्नुभयो फिलिङ्स अनुसार त्यही अनुसार बजाउनुपर्छ भन्नुभयो, तर दाइ कुनै क्षण यस्तो क्षण जुन भावुक चाहिँ भनौँ न सङ्गीत भर्दै गर्दा, रेकर्ड गर्दै गर्दा, कहीँ कतै बजाउँदै गर्दा त्यस्तो भावुक भएको क्षण जुन बेला आँखाबाटै आँसु खसाउँदै रेकर्ड गर्नु परेको?
धेरै भयो, धेरै धेरै नदेख्नु अलग चिज हो, अरूले देखेन होला र देखाउन आवश्यक पनि छैन, तर प्रत्येकचोटि प्रत्येक पिस बजाउँदाखेरि त्यो चिजको फिल भर्नुपर्छ, त्यो चिज के हो भनेर। धेरै धेरै मैले मेरो प्रत्येक म्युजिकमा मैले धेरैचोटि म रोएको छु। जस्तै फणेन्द्र राईज्यूको धेरै पिसहरूमा मैले भने राम्रो राम्रो एरेन्जर मैले ठ्याक्कै फणि दाइको याद आयो, उहाँको धेरै पिसहरूमा मैले त्यो पिसहरू सम्झेर पनि यो के अरे के को बाटो भन्छ यो घन्टाघर नजिक एउटा मन्दिर छ नि, मन्दिर अगाडि बसेर म त्यहाँ बाइक रोकेर पनि एकचोटि बसेको छु कि। त्यस्तो धेरैवटा छ बहिनी। म्युजिक बजाउनु भनेको म्युजिक बजाएर गएर स्टुडियोमा बजाएर पैसा लिएर चामल किनेर भात पकाएर खानु मात्र होइन नि बहिनी, त्यो चिजमा जीवन्त हुनुपर्छ। त्यो वेमा म छु कि त्यो चिजलाई काम सकेर मात्रै हिँड्ने होइन। मैले बोध भएअनुसार, मेरो बोध अनुसार, जस्तै तपाईँले अहिले के अरे लेक बेसी भन्ने देख्नु भने मैले छोरासँग हलो जोत्दै बजाएको एउटा म्युजिक छ, तपाईँहरूलाई हेर्न अनुरोध गर्छु। मैले त्यो म्युजिक बजाउँदाखेरि धेरैचोटि म एक प्रकारले भावविह्वल भएको छु होइन। त्यो म्युजिकमा मैले आफ्नो मन त गाउँमा छ नि, मन त जन्मेको ठाउँमा जहाँ 16 वर्षसम्म गाउँमा बसियो, अहिले पनि यता कता उठ्दाखेरि म घरमै छु,
गाउँमा जन्मियो, हुर्कियो। हो।
आमा बुवा नजिकै हुनुहुन्छ भन्ने जस्तो लाग्छ, आमा बुवा गाउँमा हुनुहुन्छ होइन। नत्र यहाँ करिब करिब 5 वर्षसम्म त प्रत्येकचोटि म झस्किन्थेँ कि म घरमै निदाइरहेको छु भनेर। उठ्दाखेरि काठमाडौँको एउटा कोठामा हुँदाखेरि अत्यन्तै आफूलाई दुःखी सम्झिन्थेँ कि, तर अब एउटा आफ्नो कर्म भनौँ, आफ्नो त्यहाँ बसेर हुनेवाला छैन, तर अब हुनेवाला छ। एआईको कारणले गर्दाखेरि अब हुनेवाला छैन। मैले घरमा गएर पनि धेरै तपाईँको म्युजिकहरू गरेको छु, म्युजिकहरू बनाएको छु, रेकर्डिङमा धेरै म्युजिक त्यहाँबाट के अरे घरमा एउटा एक्सपेरिमेन्ट पनि कस्तो हुँदो रहेछ, माटोको घरमा पालहरू टाँगेर त्यो अनुसारले एकोस्टिक बनाएर मैले रेकर्ड गरेको छु।
दाइ ए दाइ, त्यही त डिजिटल युग आयो, एआईको जमाना आयो, कतिपय गायक गायिकाहरूले त गुनासो पनि गरिरहनु भएको देख्छु कि अब हामीलाई त विस्थापित गराइदिन्छ कि के हो भन्ने टाइपको। अनि वाद्यवादकहरूलाई चाहिँ के हुन्छ दाइ, यो फाइदा कि घाटा के देख्नुहुन्छ
म त फाइदै फाइदा देख्छु, यो रेकर्डिङमा नभएला अर्को नयाँ ठाउँमा बजाइन्छ।
है?
के मलाई त्यो कुनै चिन्तै छैन नानी, रेकर्डिङ छैन भने नयाँ ठाउँमा गएर बजाउने एउटै चिज हो काम जिन्दगीमा, बाँसुरी बजाउने सकियो। त्यो रेकर्डिङ स्टुडियोमा बजाउनुपर्छ भन्ने छैन, त्यसमा लेनदेनै भइरहनुपर्छ भन्ने छैन। अहिलेको म्युजिक म तपाईँलाई सुनाउँछु।
हुन्छ दाइ।
म कता कता भावुक पनि भएँ, किनभने यो लेक पेशी भन्ने मैले आफूले घाँस दाउरा गरेको ठाउँहरू, मेलापात गरेको ठाउँहरू सम्झेर बनाएको म्युजिकहरू हो। अर्को एउटा मेलापात भन्ने म्युजिक पनि छ, यो चाहिँ नयाँ आउने एल्बममै आउँदैछ।
ए हजुर,
त्यो चाहिँ एउटा लामो फिल छ। अब हामीले गाउँघरतिर केही नहुँदा पनि अब एक प्रकारले पात पनि बजाउँथ्यौँ कि।
हो दाइ, हो।
अहिले मैले धेरैवटा रेकर्डिङमा पात बजाएको छु।
ए
अहिले कहिलेकाहीँ भन्नुहुन्छ, अब त्यस्तो प्रोत्साहन चाहिँ गर्दिनँ। अब एक प्रकारले पैसा कमाउने हिसाबले चाहिँ होइन, अब मन पऱ्यो भने कहिलेकाहीँ बजाउँछु। मुर्चुङ्गा भयो, बिनायो भयो, यसरी बजाउँदै भनौँ न त्यसरी हुर्केको भएको कारणले गर्दा त्यही काम नै अँगालियो, त्यही काम नै प्यारो लाग्छ।
दाइले गाउँघरलाई सम्झेर, लेकबेसीलाई सम्झेर म्युजिकहरू रेडी गर्नुभएको छ थुप्रै। दाइ त्यो कुनै कुनै कुराहरू यस्तो हुन्छ नि मानसपटलमा बाल्यकालको कुराहरू कुनै कुनै कुराहरू झस्काइरहन्छ, खेलिरहन्छ कि थुप्रै कुराहरू आउन त आउँछ। अझ विशेष गरेर दाइलाई चाहिँ बाल्यकालको के कुरा सबैभन्दा धेरै सम्झना आउँछ?
बाल्यकालको त अब पल पलको कुराहरू याद छ नि, 4-5 वर्षकोदेखि अगाडिको कुराहरू, विशेष गरेर त अब बुबा आमा भइहाल्नु भयो होइन, अनि त्यसपछि साथीभाइहरू भए, अब धेरै टाढा टाढादेखि हिँडेर आउने, अब स्कुल नजिकै थियो, एउटै मात्र स्कुल थियो, नजिकै, अहिले पनि नजिकै छ, खुब याद आउँछ।
नजिकै थियो दाइको स्कुल चाहिँ?
अब सबै साथीहरूको साह्रै याद आउँछ। अब त्यति बेला यो 48 49 50 सालतिरको कुरा होला कि, यो फैलोमाया दुबसरी कहिले आएको, त्यति बेला सानै थियौँ हामी।
उता है तल चुमाखोतिर गणेशटारतिरबाट हामीभन्दा सिनियर दाइहरूले कति राम्रो राम्रो बाँसुरीहरू बजाउनुहुन्थ्यो। उहाँहरूले हाम्रो लाप्चु छोचा छोचा भन्छ भतिज, उहाँ एकदम रहरी रेडियो बजाइरहने, उहाँको पुरा रेडियोहरूमा अब गीतहरू बज्थ्यो नि त होइन।
ए
अनि त्यति बेला फैल्यो माया दुबोसरी गीत बजिरहेको रहेछ। अब गएको यस्तो ढोरे भन्छौँ होइन, उता रेडियो बजिरहेछ अगाडि, तर अब लुकेर तिन चारजना सुनिरहेको कि स्कुल जान होइन।
ए हजुर। लुकेर चाहिँ किन?
अब भनौँ न एक प्रकारले चुपचाप बसेर नि, अब हामी त रेडियो बज्दाखेरि त चाहिँ नि हामी नानाहरूसँग त एक एकवटा डट र कपी लिएर बस्थ्यौँ।
ए अँ, गीत सुन्नलाई त्यो ध्यान दिएर। हजुर।
कसले के शब्द ट्याक्कै गीत बजिसक्दा 3-4 मिनट गीत बजिसक्दा शब्द लेखिसक्ने, मेलोडी याद भइसक्थ्यो होइन।
ए अँ।
अनि त्यसपछि बुबाको रेडियो थियो, बुबाको रेडियो त्यो अहिले मसँग पनि छ, अब दाइभन्दा जेठो अहिले 35-36 सालको रेडियो, कस्तो एट्याचमेन्ट कि अब त्यो त्यहाँदेखि सुरु भएको रेडियो नेपालहरू सुनिन्थ्यो, त्यो पनि स्या गरेर मात्रै सुनिने थियो। त्यही भएर हामी एक प्रकारले डिस्ट्र्याक्ट थिएनौँ नि, त्यो सुन्थ्यौँ सुन्थ्यौँ होइन। अनि तपाईँको त्यति बेला स्कुल गएको ढोरेमा बसिरहेको रहेछ चार पाँचजना दाइहरू, अनि गएर हामी पनि सुन्यौँ फैलो माया दुबसरी बजिरहेको रहेछ कि। यसको म्युजिक कस्तो राम्रो छ नि,
कस्तो मिठो।
अब त्यस्तो बोल आवाज राजेशपालज्यू है, यो गुरु सुशील विश्वकर्माज्यूले बजाउनु भएको रहेछ है। अब कुन्ती मोक्तानज्यूले गाउनुभएको, शिलाबहादुर मोक्तानज्यूको सङ्गीत एरेन्ज है, कस्तो पिसहरू थिए।
हजुर।
अनि त्यसपछि तपाईँको त्यसरी त्यसरी इन्सपायर भएको हो बहिनी म। अनि चाहिँ नि रेडियोको कुरा गर्दाखेरि अब के अरे बैगुन रेसो मायालु हामीले गाउँमै सुन्यौँ। अब फैल्यो माया दुबसरी त अभियसली भइहाल्यो, ओह्राले लागेको हरिणको चाल भयोहरू होइन,
हजुर।
त्यो कति के के छ के के छ।
दाइ, हिजो आज कि मलाई ठ्याक्क अहिले पुरानो गीतहरूको यसरी मिठो धुन सुनाउँदै गर्नु हुँदाखेरि एउटा कुरा सोध्न मन लाग्यो।
हजुर
जस्तो पुरानो कालजयी गीतहरू दाइ हिजो आज पनि हामी त्यत्तिकै मनपर्छ, त्यत्तिकै सुन्छौँ नि त।
हजुर
हिजो आज थुप्रै गीत सङ्गीतहरू आउँछन्, यसको मतलब मैले अलि त्यस्तो भन्न खोजेको चाहिँ होइन होइन, तर कदा कदा क्रिएसन सकिएर हो कि किन हो, जस्तो पहिलेको मिठास थियो नि अहिले झट्ट आउने हराउने, झट्ट आउने हराउने, सर्टेन टाइमको लागि भाइरलको ट्रेन्डमा मात्रै जान्छ क्या, किन होला जस्तो लाग्छ दाइ तपाईँलाई?
हजुर। धेरैजनाको धेरै चोइस भएर पनि होला। अब अघि हामीले कुरा पनि गऱ्यौँ, मान्छेले चाँडै चाहिने, अब छिट्टै थिम बन्ने, त्यो चिजलाई छिट्टै शब्द लेख्नुपर्ने, त्यो चिजलाई छिट्टै सङ्गीत गर्नुपर्ने, बजारमा ल्याइहाल्नुपर्ने। ट्रेन पनि अब त्यस्तै आयो, गहिरो साधना गर्ने कमी पनि भयो होला भन्ने लाग्छ मलाई। अब पहिले त अब एउटा गीत बनाउनको लागि नै कति समय लाग्थ्यो। अब जस्तै पलेटी श्रृङ्खलामा पनि मैले काम गरेँ। पलेटी श्रृङ्खलामा त अब 15 वर्ष अगाडिको कुरा हो। फत्तेमानज्यू, अमर गुरुङज्यू, उहाँहरूसँग मैले काम गरेँ। डेजी बराइलीज्यू, चन्दन लम्जेलज्यू, धेरै धेरै त्यस्ता नेपाली सङ्गीतका हस्तीहरू, योगेश वैद्यज्यू हुनुभयो होइन, धेरैजनासँग। अब उहाँहरूको गीतहरू सुन्दाखेरि त्यो साधना, त्यो प्र्याक्टिस गराई होइन। अब अहिले त अब एकजनाले शब्द लेख्ने, त्यो सङ्गीत भरेर पठाइहाल्ने अनि एरेन्ज गर्ने, अहिले तयार भइहाल्ने, अब फास्ट फुड जस्तो भयो जस्तो लाग्छ मलाई। तर कतिपय चाहिँ अब त्यसमा पनि गहिराइहरू छन् विभिन्न कुराहरूमा। धेरै गीतहरू, राम्रो राम्रो गीतहरू पनि छन्। जस्तै अहिले हामीले बजाइरहेको, प्रत्येक बजाइरहेको अब एआईको सपोर्ट लिएर बनाएको म्युजिकहरू पनि राम्रो राम्रो छ, तर अब धेरै भए होइन, गीत सङ्गीत धेरै भए सायद 2 करोड 3 करोड जनतामा त अब नगाउने, रेकर्ड नगर्ने कोही पनि नभएर पनि होला, चोइस धेरै भयो। एउटा अर्को एक ठाउँमा चाहिँ मलाई लकको कुरा जस्तो पनि लाग्छ। फेरि सबै कुरो सिकेर मात्रै हुन्छ भन्ने पनि लाग्दैन, एउटा प्राकृतिक आवाज त लिएर आएको भइन्छ नि त होइन।
हजुर।
अब त्यो चाहिँ सिकेर नहुने कतिपय कुराहरू छन्। अब सङ्गीतले त शास्त्रमै छ कि जसले राम्रो गाउन सक्यो, बजाउन सक्यो, त्यो नै ठुलो कुरो भनेर होइन।
एआईले त दाइ, जस्तो दाइले अहिले हामीलाई सुनाइरहनु भएको छ, बजाइरहनु भएको छ, जुन मिठास छ नि एआईमा, त्यो मिठास पाइन्छ र दाइ?
मलाई त राम्रो लाग्यो,
हो, कोही कतै त्यो शब्दहरू उच्चारण गरेको गाएको सुन्दा चाहिँ कि दाइ लटर पटर नै आइरहेको हुन्छ होइन, म्युजिकमा चाहिँ त्यो हुन्छ कि हुँदैन है?
भोलि के लाग्छ थाहा छैन होइन। अब त्यो त अब त्यो त अब मेसिनले त गरे, अब त्यसमा त अब होला केही त्रुटिहरू अब देखिन्छ नि होइन। अब म त अहिले के अरे अहिले चलेको गीत
कुन गीत दाइ?
कस्तो राम्रो छ नि, कस्तो राम्रो गीत, आहा दिमागमा ठ्याक्कै शब्द आएन।
एआईबाटै बनाइएको गीत?
तिम्रो बोली के भन्ने छ नि,
पहिलो हाँसो पहिलो बोली।
पहिलो हाँसो, पहिलो हाँसो पहिलो बोल, कस्तो मलाई कस्तो आनन्द, छक्क पऱ्यो म, कति राम्रो रेन्ज भोकलको, कुनैमा पनि चाहिँ मिस्टेक छैन होइन, कुनैमा मिस्टेक छैन, शब्द कस्तो राम्रो। मलाई चाहिँ लाग्यो कि यो गीत त उर्गेन दोङ भाइले गाएको जस्तो लाग्यो, सुरेश अधिकारी दाईको सङ्गीत जस्तो लागिरह्यो कि, बाफ्रे कस्तो राम्रो गीत हो नि।
ए
पछि एआई भन्छ, अझै पनि विश्वास थिएन होइन। अनि त्यसपछि अब त्यसको फेरि मैले कमजोरी के छ भन्ने त्यो त म गइनँ, मैले आनन्द लिएँ, मलाई आनन्द लाग्छ।
दाइलाई जीवनमा दाइ सबैभन्दा ठुलो लेसन बाँसुरीले के सिकायो जस्तो लाग्छ?
हजुर खै जिउनै सिकायो होला, जिन्दगी यही भइसकेपछि।
जिउन सिकायो बाँसुरीले। हुन त यो काल्पनिक कुरा गरेँ दाइ एउटा मैले, यो सम्भव सायद छैन होइन, तर पनि काल्पनिक रूपमा कल्पना गर्नु पर्दा मात्रै है, हामी श्रोता पनि त्यो चाहँदैनौँ।
हजुर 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 हजुर
दाइ यदि बाँसुरीलाई अहिलेको लागि त्याग्नु पर्यो भने के होला जस्तो लाग्छ आफू? दाइले त्याग्नुहोस्, हामी श्रोताले पनि चाहँदैनौँ, दाइले पनि चाहनुहुन्न, तर काल्पनिक।
अब होइन, अब एउटा काल्पनिक भावनात्मक रूपमा कुरा गर्दाखेरि हातै नै औँला नै गयो, हातै गयो भने त कसरी मर्न सकिन्छ होला? मैले कहिलेकाहीँ सोध्छु त्यो बारे। तपाईँले राम्रो ठाउँमा पुग्नुभयो, एउटा भावनात्मक रूपमा कुरा गर्दाखेरि मेरो यो दुईवटा औँलै गयो भने त कसरी बाँसुरी बज्ला? सायद एउटाले बज्ला, नयाँ टेस्ट संसारले अथवा श्रोताले नयाँ टेस्ट पाउला, अथवा अरू चिज गरिएला, कम्पोज गरिएला, गाउन सुरु गरिएला, तरकारी खेती गरिएला, आलु रोपिएला, साथी होइन, क्यामेराम्यान साथीलाई देख्नुहुन्न फेरि होइन, होइन हुन नसक्ने सम्भावना हुनसक्छ नि, सधैँ बाँसुरी बजाइराखिन्छ भन्ने के ग्यारेन्टी छ होइन? स्वास्थ्यले साथ दिनु छोड्ला, त्यस्तो गम्भीर रोग लाग्न सक्ला। तपाईँले एक धेरै भावुक भयो क्या
त्यस्तो सक्ला, त्यस्तो त्यति धेरै पनि नजाउँ। दाइलाई चाहिँ यदि बाँसुरी केही समयलाई छोड्नु पर्यो भने के मतलब, यसको मतलब मैले के पनि भन्न खोजेँ भने बाँसुरी बाहेक अन्य केमा चाहिँ दाइलाई चासो, रुचि, इन्ट्रेस्ट?
हजुर, मलाई तब सङ्गीतमा चाहिँ सबै नै मनपर्छ। अब तबला पनि त्यत्तिकै मनपर्छ, मादल पनि त्यत्तिकै मनपर्छ, कुनै यही भन्ने छैन। मलाई सबै गिटार पनि त्यत्तिकै मनपर्छ, पियानो, सबैको आफ्नै विशेषता छ। हजुर,
जिन्दगीमा सपना चाहना त धेरै, चाहना अझ बढी हुन्छ अरे क्या मान्छेको, चाहनाहरू धेरै हुन्छन् रे। सपना दाइ केही त्यस्तो एउटा अधुरो सपना बाँकी छ जस्तो लाग्छ?
होइन, सबैभन्दा त सपनाभन्दा पनि विद्यार्थी नै हो सबैभन्दा त।
गुरु पनि हुनुहुन्छ नि दाइ त धेरैजनाको,
अब होइन, त्यही त के छ भने तपाईँको कसैले मान्नुभयो भने त गुरु पनि हो नि होइन।
कति धेरै बाँसुरीकै विद्यार्थी उत्पादन गरिसक्नु भएको छ अनि मान्नुभयो भने भन्नै मिलेन नि, कति धेरैजनाको गुरु नै हुनुहुन्छ।
हो हो, धेरैजना छन्, धेरैजना छन्। हो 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 हो, त्यो त मैले नै हात पक्रेर सिकाएको, मैले नै व्यावसायिक बनाएको। अब त्यसो त त्यो अर्थमा के छ भने विद्यार्थी भनेको त आफ्नो छोराछोरी जस्तै हो नि त। अनि किनभने आफ्नै प्रोडक्ट हो नि त होइन। अनि मभन्दा राम्रो बजाओस् भन्ने त अभियसली लागिहाल्छ आफूलाई। त्यो मभन्दा राम्रो ठाउँमा पुगोस्, मभन्दा राम्रो बजाओस्, मभन्दा माथि पुगोस् भन्ने त कति खुसी लाग्छ नि।
विद्यार्थीको कुरा आउँदै गर्दा, चेलाहरूको कुरा आउँदै गर्दा दाइ सिक्न आउने पहिलो चेलालाई चाहिँ यहाँको जोसुकै होस् आउनुहुने चेलालाई दाइको के हुन्छ सुझाव भनौँ अथवा सुरुवातमा क्लास लिन आउँदै गर्दा?
ए यो एकदम इम्पोर्टेन्ट कुरा हो। जस सबैभन्दा पहिला चाहिँ अब उहाँको विचार के छ होइन, मसँग सिक्न चाहने हो। किनभने मलाई विश्वास गरिसकेको भएको कारणले गर्दा उहाँको पहिला चाहिँ वादन शैली हेर्छु कि। जस्तै अहिले त विभिन्न तरिकाले हामीले सिक्न सिकाउन सकिन्छ। मैले हिँड्दै पनि सिकाउन सक्छु होइन। अघि हामी गाडीमा म के अरे तपाईँको बौद्धमा एउटा स्टुडियोदेखि अर्को स्टुडियोमा जाँदै गर्दाखेरि ब्रुनाईको स्टुडेन्टलाई मैले क्लास लिँदै थिएँ 10 मिनटको समय पनि।
ए बाहिरको स्टुडेन्टहरू पनि हुनुहुन्छ है थुप्रो?
वर्ल्ड वाइड,
ओहो।
मङ्गल ग्रहको मात्रै छैन। अनि त्यसपछि वर्ल्ड वाइड छ कि यो राम्रो कुरो हो नि। जस्तै गुरुजीले पनि मलाई अनलाइनै क्लास लिनुहुन्छ, उहाँ मुम्बईमा हुनुहुन्छ, अमेरिका जानुभयो भने वर्ल्ड वाइड, नर्वे जानुभयो भने त्यो समयमा क्लास लिनुहुन्छ, नत्र समय मिल्ने समयमा क्लास लिनुहुन्छ।
ए हजुर।
अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जस्तै उहाँले बजाउने तरिका हेरिसकेपछि, किनभने सिकाउनु भनेको चाहिँ खरायो र कछुवाको पाठ स्कुलमा एउटै किताब सबै विद्यार्थीलाई एउटै ड्रेस लाएर टिङटिङ घन्टी बजाएर शिशिर बसन्तको कथा सुनाएको जस्तो क्लास होइन म्युजिक भनेको होइन। एउटा असल गुरुले असल बन्न लायक शिष्यलाई, विद्यार्थी र शिष्यमा फरक छ, टिचर शिक्षक र गुरुमा फरक छ होइन। अनि मेरो एउटा कुरो, म असल शिष्य बन्न सकौँ, यति हो मेरो सपना।
ओहो।
त्यो सकियो त्यो कुरा। अनि अब के छ भने एउटा गुरुले के सम्झिनुपर्छ भने, अथवा एउटा विद्यार्थीलाई मैले के सम्झिन्छु भने, त्यो मान्छेको पात्रता ठिक छ भने उसलाई कहाँसम्म पुर्याउने भन्ने कुरो खाका मैले कोर्छु कि। तर त्यसको लागि केही समय लाग्छ, 2 वर्ष 4 वर्ष लाग्न सक्छ कि होइन। विभिन्न कारणले त्यो विद्यार्थीको के अरे परीक्षा हुन्छ नि त। मैले पण्डित रूपक कुलकर्णीजीसम्म पुग्नको लागि 13 वर्ष कुरेँ कि। गुरुजीलाई अस्ति मैले नेपाल आउनु त भने पनि मैले तपाईँलाई म्यासेज गर्ने शुद्ध हिम्मत गरिनँ, गुरु पनि बोल्नु भएन, मेरै गाडीमा मैले लिएर हिँडेको थिएँ होइन। एउटा गुरुले असल शिष्य पाउनु त्यति ठुलो कुरो हो र एउटा असल शिष्यले असल गुरु पाउनु पनि त्यति ठुलो कुरो हो। त्यो जस्तो ठुलो पात्रता, त्यो जस्तो ठुलो विश्वास अरू हुन सक्दैन कि। त्यसमा विश्वासघात गर्नु हुँदैन।
यो अर्थमा मान्छेहरू डिस्ट्र्याक्ट छ कि उसँग सिक्दा हुन्छ कि उसँग सिक्दा हुन्छ कि उसँग सिक्दा हुन्छ कि। मेरो चिज मसँग छ नि, तर मेरो चिज मसँग भएको चिजको कारण देखाउने अवस्था मान्छेलाई चाहिँ गुरु भनिन्छ नि त, त्यो चिज चाहिँ खोज्नुपर्छ कि। अब अहिलेको कुरा फेरि आयो कि विद्यार्थीलाई म पहिला हेर्छु उहाँले के बजाउन सक्नुहुन्छ र के खोज्नुभएको, त्यो हेरेपछि क्लासमा अगाडि बढाउँछु होइन। अब कतिजना विद्यार्थीले चाहिँ नि पहिला चाहिँ अब यो फुकाइ कस्तो छ, औँला चाल्ने तरिका कस्तो छ, केही न केही त बजाउन सक्नुहुन्छ नि होइन। ल तपाईँको हात देखिने गरी र फुकाइ देखिने गरी एउटा भिडियो पठाउनु भन्दाखेरि हात मात्र भिडियो पठाएको भिडियोहरू पनि छ होइन।
ए
बिचरा अब जे बुझ्नुभयो त्यही गर्नुभयो होइन। अनि सिक्न आउने भन्दैमा मैले सिकाइहाल्ने चाहिँ मैले स्ट्रेट फरवर्ड मान्छे हो, मैले यो कुरा मिडियाबाट मैले गरेँ। सिकाउने भन्दैमा म डाइरेक्ट सिकाइ चाहिँ हाल्दिनँ, पहिला वादन शैली हेर्छु, उपयुक्त छ भने सिकाउँछु, नत्र सिकाउँदिनँ।
अहिले अनलाइनबाट चाहिँ दाइ कस्तो टाइम टेबल तोक्नु भएको हुन्छ कि कसरी क्लास गराउनुहुन्छ?
जहिले पनि क्लास गर्न सकिन्छ। जस्तै जो अहिले एउटा अवस्थामा पुगेपछि चाहिँ ग्रुप आवश्यक पर्छ, ग्रुप पनि आवश्यक पर्छ, सोलो पनि आवश्यक पर्छ, दुई तरिकाले लिन्छु मैले।
एउटा ग्रुप समूह हुन्छ कि? ए हजुर। ए अँ। नेपाली सङ्गीतको हिसाबले दाइले अबको 10 वर्षमा नेपाली सङ्गीतको स्थिति कस्तो, कहाँसम्म पुग्ला, के देख्नुहुन्छ दाइ?
कस्तो गम्भीर कुरा हो होइन। संस्कार एउटा ठाउँमा हुन्छ र कमर्सियल म्युजिक एउटा ठाउँमा हुन्छ। हजुर, अब
हिजो आज दाइ मैले थोरै रोकेँ दाइलाई, फेरि कन्टिन्यू गर्नु होला।
सबैको हजुर हजुर हजुर
हिजो आज धेरै कमर्सियल म्युजिक बनिरहेको हो कि जस्तो लाग्दैन यहाँलाई?
ठिकै छ, त्यसले पनि अब बाँच्न त पऱ्यो नि, त्यही त अघि तपाईँले भन्नुभएको जस्तो होइन, बाँच्न त पऱ्यो नि मान्छेले होइन। अब किनभने समय अवस्था अनुसार अगाडि बढिएन भने त अब एउटै मियोलाई मात्र समातेर बस्नु त मिलेन नि होइन। तर त्यसमा चाहिँ हामीले 10 वर्ष पछाडि 20 वर्ष पछाडि जहीँ पुगे पनि हामीले हाम्रो संस्कार चाहिँ एउटा अनुशासन चाहिँ त्याग्नु हुँदैन। अबको 10 वर्ष बाँच्नु भनेको त 1000 वर्ष बाँच्नु जतिकै हो नि मेरो विचारमा। मेरो बाबु अहिले ठुलो बाबु 8 वर्षको छ, सानो बाबुहरू 2.5 वर्षको छ, ट्विन्स हो मेरो 3टा छोराहरू।
ए
आजको 10 वर्षमा त्यो लगभग 13 वर्षको हुन्छ सानो बच्चाहरू, ठुलो 18 वर्षको हुन्छ। म लगभग 49-50 वर्षको हाराहारीमा हुन्छु। म यो अवस्थामा त हुँदिनँ, तर त्यो समयलाई मैले स्वीकार्न त तयार हुनु पऱ्यो नि होइन। जस्तो सुकै परिस्थितिलाई पनि मैले ह्यान्डल गर्न नसकौँला, अलग चिज हो, तर यो भएन उहाँ भएन भन्नुभन्दा तर अब एउटा म्युजिकको कुरा गर्दाखेरि अबको 10 वर्षमा भनौँ न मैले यहाँभन्दा मिठो धुन पस्कन सकौँ, यहाँभन्दा राम्रो वादन शैलीमा बजाउन सकौँ, सबैलाई आनन्द दिन सकौँ, अरूको मन नदुखाउन सकौँ, अरूको दुखेको मनहरूमा मैले बजाएको धुनहरूबाट सामान्य सन्चै नभए पनि मलम लगाउन सकौँ भन्ने त अवश्य पनि छँदैछ, त्यो रहिरहनेछ।
दाइ पेसागत रूपमा लाग्नुभएको पनि थुप्रै वर्ष भइसक्यो, अन्त्यमा शान्ति कि पैसा रहेछ हौ दाइ जीवनमा यहाँको दृष्टिकोणमा
हजुर, दुइटामा एउटामा रोज्दिनँ, दुइटै रोज्छु।
है?
दुइटै चाहिन्छ, दुइटै चाहिन्छ नि होइन। भित्र शान्ति चाहियो, बाहिर पैसा चाहियो, दुइटै हुने काम गर्नु पऱ्यो नि होइन। म यो रूपमा पनि एउटा आनन्दित छु कि यो मेरो अरूले देख्दा पेसा हो, तर यो चाहिँ मैले योसँग खेलेको नै हो। बजाउँदाखेरि अब एउटा सजिलो छ नि, एक रूपले भन्ने हो भने स्टुडियोमा गएर केही थाहा हुँदैन, स्टुडियोमा गएर उहाँहरूले सिकाउनुहुन्छ, बजायो, पैसा दिनुहुन्छ, आयो। त्यहाँ गएर यहाँ भएन, यति भएन, उति भएन भन्ने कुरा गौण कुरा हो जस्तो लाग्छ मलाई होइन। म यो रूपमा पनि आनन्दित छु कि मेरो छोराले पनि अत्यन्तै राम्रो बजाउँछ, सानैदेखि बजाएको, अत्यन्तै राम्रो बजाउँछ, धेरै राम्रो।
ए बाबुले पनि बजाइरहनु भएको छ? ओहो।
होइन त्यस्तो त छैन, तर ऊ एकदमै ट्यालेन्ट छ बच्चा होइन। अनि उसको वादन शैली एकदम फरक छ। अब उसको पछि विचार के हुन्छ ठिक छ, उसको दुनियाँमा रमाउन दिनपर्छ। तर तपाईँहरूले लिबुलुङ राई सर्च गर्नुभयो भने धेरै राम्रो उसले बाँसुरी बजाउँछ, सानो उमेरमा पनि उसले, किन शास्त्रीय पनि बजाउँछ, लाइट पनि बजाउँछ।
ए
अब मैले जे जे बजाउँछु उसले सुनेर उसले प्र्याक्टिस गर्ने समय पनि हुँदैन, तर उसले मजाले पनि 2 क्लासमा पढ्छ। मसिनोले पनि मुरलीहरू बजाउँछ, त्यसो त श्रीमतीले पनि राम्रो बाँसुरी बजाउँछ। मेरो घर परिवारले हामीले सबैजनाले बाँसुरी सङ्गीतमय छ, त्यो हिसाबले पनि मलाई सपोर्ट मिलिरहन्छ।
सङ्गीतमय
एक प्रकारले शान्ति नै छ।
मिठो धुन सुन्दै हामी अन्त्य गरौँ होला कुराकानीलाई।
म यो स्वर सम्राटज्यूको गीत बजाउँछु है।
साँच्चै म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु।
हो नि,
साँच्चै दाई बाँसुरी वादक मात्रै होइन कि धेरैको मेडिटेसन, धेरैको यस्तो मिठो त्यो एउटा भनौँ न भाव पोख्ने, व्यक्त गर्ने, तपाईँको च्यानलबाट थुप्रैले सुनेर कतै भावुक हुँदा सुनेर अझ मनलाई शान्त पार्नुहुन्छ होला, कतिजना ऊर्जाशील हुनुहुन्छ होला। त्यस्तै आज मलाई पनि दाइले कहीँ कतै भावुक बनाइदिनु भयो, कहीँ कतै ऊर्जाशील भयो आवाज बाँसुरीको यो धुन सुनेर आइदिनु भयो। दाइको समयको लागि धेरै धेरै धन्यवाद छ दाइ।
धेरै धन्यवाद। अब इन्टरभ्यू त धेरै पछि जस्तो लाग्छ, 1-1.5 वर्षपछि यहाँहरूले सम्झिनुभयो दृष्टिकोण पोडकास्टमा। तपाईँलाई पनि धेरै धन्यवाद कि म्युजिसियनहरूको भनौँ न विचार पनि एक प्रकारले सुन्न आवश्यक पनि छ, जो सङ्गीतमा लाग्नु, जोसँग सम्बन्धित छ।
एकदमै दाइ।
यो अवसरको लागि एकदमै आभारी छु।
हस् दाइ।